नम्बर 4 धापासीमा यहाँ तपाईँ हामी यहाँ भेट भएका छौँ। यो हाम्रो 8 वर्षसम्म विदेशमा बिताएर आफ्नो पल्टने जीवनलाई अन्त्य गरी आफ्नो देशमा स्वदेशमा फर्केर आफ्नो धर्म संस्कार संस्कृतिलाई हामीले अगाडि बढाउनुपर्छ भनेर लाग्नुहुने हाम्रा राष्ट्रिय विभूति मुहिगुम अङ्सिमाङ लिङ्देन फाल्गुनन्द र उहाँको पल्टने जीवनको विषयवस्तुमा आज हामी समस्त गोर्खा पल्टनमा रहनुहुने, निर्भीक भएर यहाँ बस्नुहुने, नेपालमा बस्नुहुने र अहिले विशेष गरी हाम्रो लन्डनमा बस्नुहुने आदरणीय दाजुभाइ दिदीबहिनी सबैले म एकमुष्ट रूपमा यहाँलाई हार्दिक न्यानो अभिवादन सेवा ढोक टक्राउन चाहन्छु। जसले आज हामीलाई यो कार्यक्रमलाई हेरिराख्नु भएको छ, तपाईँ सम्पूर्णलाई म यहाँ हार्दिक न्यानो अभिवादन व्यक्त गर्दै म यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि मुहिगुम अङ्सिमाङ लिङ्देन आत्मानन्द सेइङ र मुहिगुम अङ्सिमामाङ सामा पवित्र हाङमा लिङ्देन लारुम्बा माङ्सेबुङका निजी गुरु आश्रमका प्रवक्ता श्री दिलराम चामलिङज्यूलाई यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अब अध्यक्षज्यूको अनुमतिले म यस कार्यक्रमको आजको प्रमुख अतिथि किराँत धर्म प्रवर्धन समितिका अध्यक्ष तथा किराँत धर्म साहित्य उत्थान सङ्घका केन्द्रीय उपाध्यक्ष श्री दङ्गध्वज खयाङज्यूलाई प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि यहाँ म निमन्त्रणा गर्दछु। हामीहरू अब यस कार्यक्रमका आजका विशेष अतिथिको रूपमा हामीले हाम्रा इन्डियन आर्मीमा लामो समय बिताएर अहिले निजी गुरु आश्रम कृषि समितिका उपाध्यक्ष सार्जन्ट श्री डिकेन्द्र शर्माज्यूलाई विशेष अतिथिको क्याप्टेन अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र हाम्रो परिस्थितिवश सबै कुरो यहाँनिर हामीले बताउन नसकिने भएकोले गर्दा यस कार्यक्रमका अतिथिज्यू किराँत धर्म साहित्य उत्थान सङ्घका पूर्व सदस्य हाल पनि हुनुहुन्छ श्री तेजबहादुर याङखुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। ब्रिटिस आर्मीका पूर्व कर्मचारी श्री प्रेम बहादुर बेगाज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र ब्रिटिस आर्मीकै हाम्रो पूर्व कर्मचारी दिल्लीश्वर लाउतीज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर निजी गुरु आश्रम लारुम्बाका हाम्रा सदस्यज्यूहरू किराँत चोलो औँसीमाङ्गिना सेवा समितिका सदस्य सरिता लावती उपाध्यक्ष र मनमाया वनेमज्यूलाई पनि म अतिथिको आसन गरिदिन्थ्यौँ, यथास्थानमा गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र माङ्सेवा साम्बा उपत्यका समितिका कोषाध्यक्ष प्रितम प्रसाद देवानज्यूलाई पनि अतिथिको आसन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु। आज हामी जे जस्तो अवस्थामा हामी यहाँ उपस्थित भएका छौँ, हाम्रो धर्म 48, 58, 68, 78 को जनगणना अनुसार मुलुकको चौथो धर्मको रूपमा हामीले पाएका छौँ। यसै कारणले गर्दा आज हामी अब हाम्रो कार्यक्रमलाई नलम्बेकन यो कार्यक्रमलाई अगाडि बढाइदिनु हुनको लागि म यो दीप प्रज्वलन गरेर उद्घाटन गरिदिनु हुनको लागि आजका यस कार्यक्रमका प्रमुख अतिथि श्री तम्बोध्वज खयाङज्यूलाई अनुरोध गर्न चाहन्छु। पहिले माला लाउनु होला दाजु। अनि
सर अलिकति यस्तो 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 साइडमा, अलिक यस्तो साइडमा।
एकछिन शेष अलिकति हजुर। होइन पहिले त्यो गरौँ।
दङ्ग सर, अलिक यस्तो, अलिक यस्तो अलिक साइडमा।
ल ल अन्य अतिथिज्यूहरूलाई पनि फुलगुच्छा महागुरु, वर्तमान गुरु, गुरुआमाको ज्यूहरूकोमा माल्य चढाई स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। क्रमैसँग तपाईँहरू पनि यहाँ उपस्थित भइदिनुहोला। अब हामी एकपल्ट
म त सक्ने भयो, टाढैदेखि म सेवा गर्छु ल।
यो अतिथिको आसन ग्रहण गराउने क्रम जारी छ। हाम्रो अतिथिको रूपमा ज्ञानेन्द्र कुरुम्बाङज्यू, हाम्रो किराँत माङ्सेसे हाङसाम माङहिमको छेउको जग्गा एक रोपनी 20 आनाका मालिकज्यू हुनुहुन्छ। उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु
दिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल वीरहरूका।
ओ तागेरा निवा भुमाङ मन्नेमाङ मन्धामाङ सेसे खामाङ अनुमाङ मुजोलुङमाङ खेजोलुङमाङ माङ्गेमा माङउमा माङनी सेवारु पामाङ मामाङ सेवारु सेवारु सेवारु। यस कार्यक्रमका सभाध्यक्षज्यू, यसै गरी आजको विशेष प्रमुख अतिथिज्यू र यस मञ्चमा आसीन विशिष्ट व्यक्तित्वज्यूहरू र यहाँ The Great Britain First 7 year ex-serviceman Sergeant Shri Phalam Singh Limbujiu 8 साल सर्भिस पश्चात नयाँ युगको विश्व जगत गुरु राष्ट्र विभूति महागुरु फाल्गुनन्दज्यूको किराँत धर्म दर्शन विषयमा ब्रिटिस गोर्खा भूतपूर्व सैनिक सङ्घ युकेलाई सम्बोधन कार्यक्रमलाई सभ्य र भव्य बनाउनुका निमित्त यहाँ पाल्नुहुने आदरणीय दाजुभाइ तथा दिदीबहिनी, यहाँहरू सम्पूर्णमा म दिल्ली लाउतीको तर्फबाट एकमुष्ट लङदाक सेवाहरू भन्दै यहाँ हजुरहरू सामु महागुरुको मङसिवा खौन प्रस्तुत गर्न लागिरहेको छु। मङसिवा खौनको बोल रहेको छ, देव आउनुभयो गुरुदेव थाकु औंसीमाङ फाल्गुनन्द, यो भाव सागरैमा जन्म लिनुभयो किराँत कुलमा माता पिताको अवतारमा। हवस् त एकैछिन भजनपट्टि लागौँ। धन्यवाद। सेमिङला फामिङला फादाङ बासे तुतुगेन तुम्याहाङ याङलादिङ सुहाङ केरेक आताङबा आताङमासे तक्सङदो सुङसाले काप्पोदुमसाले हुक्फोले नामछायान थेक्तुङबारु सबमादिक साम्लुमन हेक्तुङबारु। आउनुभयो गुरुदेव थाकु औंसीमाङ फाल्गुनन्द, यो भाव सागरैमा जन्म लिनुभयो किराँत कुलमा माता पिताको अवतारमा। दिव्य ज्योति आँखा खोली हेर्दा रूप छ महादेवको, विश्वास मानव शान्तिको ज्ञान दिनुहोस् शरण पर्छौँ गुरुदेवको। आउनुभयो गुरुदेव थाकु औंसीमाङ फाल्गुनन्द, यो भाव सागरैमा जन्म लिनुभयो किराँत कुलमा माता पिताको अवतारमा। थाकु औंसीमाङ फाल्गुनन्द माता पिताको अवतार लिनुभयो। विश्व मानव प्राणी शान्तिको सन्देश दिनुभयो। पापको सागरदेखि पार तारिदिनुहोस्, शरण पर्छौँ गुरुदेवको। 84 लाख जीव जन्तुको पाप नाश गरी बास पाउँ अमर लोकको। आउनुभयो भयो गुरुदेव फाकु औँसीमाङ फाल्गुनन्द यो बाबो सागरैमा जन्म लिनुभयो किराँत कुलमा माता पिताको अवतारमा। ए पारौँ पिता महादेव पारुहाङ परमाता पार्वती सुम्निमा माता। विश्व मानव सकल प्राणी चराचर वृष्टिको दाता। आउनुभयो गुरुदेव फाकु औँसीमाङ फाल्गुनन्द यो भाव सागरैमा जन्म लिनुभयो किराँत कुलमा माता पिताको अवतारमा। धूप दीप बाली साँझ बिहान सेवा चढाउँ गुरुदेवलाई। अज्ञानी छौँ विश्वमानव शान्तिको ज्ञान दिनुहोस् हामी सबैलाई, हामी सबैलाई, हामी सबैलाई। माङ्गे सेवाहरू।
अहिले हामीले भर्खरै मात्र हाम्रो स्वारको धनी ब्रिटिस लाउरे प्रतिभाका धनी डिल्लीश्वर लाउतीजीले महागुरुको विषयवस्तुमा, किराँत धर्मको विषयवस्तुमा प्रभाव पार्ने गरी उहाँले आफ्नो गीत मार्फत हामी सबैलाई यहाँ सुनाएर जानुभयो। यो विश्वका छरिएर रहेको हाम्रो किराँत धर्मावलम्बीहरूले पनि सुन्नुपर्छ र बुझ्नुपर्छ। हाम्रो आधुनिक युगको जमाना छ, मिडियाहरूको जमाना छ, बाजागाजाको जमाना छ, तर उहाँले जुन एकतारी मार्फत यो विश्वलाई सन्देश दिनुभयो, त्यसको लागि उहाँलाई धेरै धेरै आज यस कार्यक्रमको तर्फबाट न्यानो सेवा ढोक छ। अब यस पछाडि हाम्रो कार्यक्रमलाई कति पनि ढिलो नगरिकन आज यहाँ उपस्थित हुने सम्पूर्णमा म आफ्नो स्वागत मन्तव्य व्यक्त गरिदिनु हुनका लागि म निजी गुरु आश्रम कृषि समितिका केन्द्रीय सदस्य र किराँत मुझोल माङहिमका सदस्य र किराँत उपत्यका समिति माङसिया साँबाका उपाध्यक्ष मनमा वनेमज्यूलाई आफ्नो भनाइहरू राखिदिनु हुनको लागि म यहाँ हार्दिक अनुरोध गर्दछु।
तागेरा निवा भुमाङे सेवारो। आजको यस the Great Britain first 7 year ex serviceman sergeant Shri Phalam Singh Limbu 2000 service पश्चात नयाँ सर्भिस पश्चात नयाँ युगको विश्व जगतगुरु र राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दज्यूको किराँत धर्म दर्शन विषयमा ब्रिटिस गोर्खा भूपू सैनिक सङ्घ युकेलाई सम्बोधन कार्यक्रमको यस सभाको सभाध्यक्षज्यू साथै प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरूमा मेरो हार्दिक सेवारो टक्राउन चाहन्छु। आजको यस कार्यक्रममा सम्पूर्ण यहाँ उपस्थित हुनुभएका हाम्रा किराँत धर्म साहित्य उत्थान सङ्घका केन्द्रीय उपाध्यक्ष दङ्गदोज खयाङज्यू, उहाँ आज प्रमुख अतिथि यस कार्यक्रममा रहनुभएको छ। त्यसै गरी हाम्रा गोर्खा ब्रिटिस आर्मीका इन्डियन लेफ्टिनेन्ट साहब, त्यसै गरी हाम्रा किराँत धर्मका सामाजिक कार्यकर्ताहरू, यहाँ किराँत धर्म साहित्य उत्थान सङ्घका केन्द्रीय सदस्य, भूपू केन्द्रीय सदस्य हाम्रा तेजबहादुर याङखुरुङज्यू, त्यसै गरी किराँत धर्म साहित्य उत्थान सङ्घका भूपू केन्द्रीय सचिवज्यू, हाम्रा गोर्खा रेजिमेन्टका उहाँ सर्भिसम्यान पनि हुनुहुन्थ्यो र हाम्रो किराँत धर्म साहित्य उत्थान सङ्घका हाम्रा विभिन्न हाम्रा यहाँ सदस्यज्यूहरू पाल्नुहुने सबैमा महिला तथा सज्जनवृन्दहरूज्यूमा मेरो हार्दिक सेवारो। साथै यो कार्यक्रममा हामीले अन्य सामाजिक कार्यकर्ताहरूलाई पनि हामीले यहाँ निम्तो मानेर आउनुहुने किराँत माङ्सेसे हाङसाम माङिमका बिसाना जग्गा पुनः जग्गा फिर्ताको उहाँ संयोजक, आर्थिक संयोजक ज्ञानबहादुर कुरुम्बाङज्यू, किराँत साम्य माङसेवा सभा नेवाला पान्जुम्बोका कार्यवाहक अध्यक्ष सरिता लाउतीज्यू, साथै माङ्गेना समितिको केन्द्रीय सदस्यज्यू, साथै अर्थ समितिको केन्द्रीय उपाध्यक्षज्यू र किराँत साम्य माङसेवा सभा नेवाला पान्जुम्बोका हाम्रो सचिव राजेन्द्र केरिङज्यू, साथै किराँत साम्य माङसेवा सभा नेवाला पान्जुम्बोका कोषाध्यक्ष प्रितम प्रसाद देवानज्यूहरू सबैमा म हार्दिक नमन सेवारो प्रकट गर्न चाहन्छु। उपस्थित हुनुहुने हजुरहरूले आफ्नो समयलाई यस आफ्नो थाती राखेर टाढा टाढाबाट ललितपुर, भक्तपुर, काठमाडौँ तिनै जिल्लाबाट भेला भई यस कार्यक्रमलाई सहयोग पुर्याउनको लागि हाम्रो अमूल्य यस कार्यक्रमका आयोजकले बोलाउँदाखेरि अमूल्य समयलाई थाती राख्दै हजुरहरू टाढा टाढाबाट पाल्नु भएकोले हामी एकदमै आभारी छौँ र आभार प्रकट गर्दछौँ। र यस कार्यक्रमलाई अन्तिमसम्म बसेर कार्यक्रमलाई सफल पार्नको लागि सहयोग पुर्याइदिन हुन अनुरोध गर्दै र पाल्नुहुने सम्पूर्णलाई मेरो तर्फबाट र व्यक्तिगत तर्फबाट साथै किराँत साम्य माङसेवा सभा नेवाला पान्जुम्बो उपाध्यक्ष, किराँत अर्थ समिति गुरु निजी आश्रम अर्थ समितिको उपाध्यक्ष, केन्द्रीय उपाध्यक्षको तर्फबाट, साथै माङ्गेना औँसी माङ्गेना समितिको केन्द्रीय सदस्यको तर्फबाट हजुरहरूलाई हार्दिक हार्दिक स्वागत गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु र अन्तिममा फेरि स्वागत गर्दै बिदा हुन चाहन्छु। आसेवारो, आसेवारो, आसेवारो।
धन्यवाद छ हाम्रो चेली मनमाया वनेमज्यूलाई, उहाँले आफ्नो भनाइ राखेर यहाँबाट गइसक्नु भएको छ। अब हाम्रो यहाँ मन्तव्यको कार्यक्रम छ र आज अलिक समयले पनि हामीलाई परिस्थितिले पनि साथ दिइराखेको छैन। त्यसैले गर्दा हाम्रो समयलाई कति पनि ढिलो नगरिकन आफ्नो भनाइहरू राखिदिन हुनको लागि म विशेष यहाँ उपस्थित हुने ब्रिटिस आर्मीका हाम्रा प्रेमबहादुर बेखाज्यूलाई आफ्नो दुई शब्द उहाँ यो कार्यक्रमका विशेष अतिथि हाम्रा दिगेन्द्र शेर्माज्यूलाई आफ्नो भनाइहरू राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
आज यस कार्यक्रमका सभाध्यक्ष गुरु प्रवक्ता आदरणीय दाजु दिल्लीराम चामलिङज्यू, आजका प्रमुख अतिथि किराँत धर्म साहित्य उत्थान सङ्घका उपाध्यक्ष श्री डङ्गदोज खोयाङज्यू र त्यस्तै अनुसार विशिष्ट अतिथि किराँत धर्म साहित्य उत्थान सङ्घका केन्द्रीय सदस्य श्री तेजबहादुर याङरुङज्यू, त्यस्तै अनुसार म सबैलाई एक एक नगरेर समयले बचत राखेर म एक मुष्टमा हाम्रो ब्रिटिस आर्मीका सामाजिक सेवा अत्यन्त लगनशील व्यक्ति प्रेम बेगाज्यू र हाम्रो लाउती सङ्घका अत्यन्त महान सामाजिक व्यक्तित्व किराँत धर्ममा एकदम लगनशील भएको हाम्रो आदरणीय श्री दिल्लीश्वर लाउतीज्यू, त्यस्तै अनुसार हाम्रो किराँत धर्म गुरुनिजी आश्रम आर्थिक समितिका उपाध्यक्ष श्री मनमायाज्यू र श्री सरिताज्यूहरू र यस मैले यहाँ भुलेँ होला सायद, सरी है भने होइन त। त्यस्तै अनुसार हाम्रो काठमाडौँ उपत्यका माङहिमका अध्यक्ष श्री ज्ञानु इजमज्यू र माङ्गेना यो काठमाडौँ उपत्यका कोषाध्यक्ष श्री तपाईँको नाम के पर्यो पिताम्बरज्यू र सम्पूर्ण आदरणीय र हाम्रो ज्ञानेन्द्रज्यू जो कि अत्यन्त लगनशील भएर अत्यन्त मेहनत गरेर यो लुबुमा एक रोपनी बिसाना यानि कि टोटल बिसाना जमिन उहाँले ल्याउनु भयो। त्यो हाम्रो हातबाट गएको जमिन आज ल्याएर हामी त्यसमा हिजो अस्ति एकदम भव्य र सभ्यको साथमा कार्य गऱ्यौँ। धन्यवाद उहाँलाई। र सबैलाई म किराँत धर्म साहित्य उत्थान सङ्घ किराँत धर्म गुरुनिजी आश्रम आर्थिक समितिका केन्द्रीय उपाध्यक्ष दिगेन्द्र शेर्माको हार्दिक नमस्कार सेवारो गर्न चाहे। यसो भन्दै गर्दा यो सम्पूर्ण उपस्थित आदरणीय सम्मानित व्यक्तित्वज्यूहरूमा या व्यक्तित्वज्यूहरूको माझमा आफ्नो दुई शब्द मन्तव्य पस्काउन पाउँदा हजुरहरूलाई मेरो हृदयबाट आभार प्रकट गर्दै हार्दिक धन्यवाद पनि दिन चाहे। आज म अलि उभिएरै गर्ने बानी छ कि आज यो the Great Britain first 7 GR ex serviceman sergeant Shri Palam Singh Mahaguru Jagatguru उहाँको बारेमा र अहिले वर्तमान गुरु जो आउनुभएको छ हाम्रो समक्ष गुरु गुरुआमा आउनुभएको छ उसकोमा म अलिकति बताउने गर्छु। सबैलाई म के भन्नु चाहेँ भने यो 7 गोर्खा राइफल त महागुरु फाल्गुनन्द भयो, त उसैको सन्दर्भमा सबै पल्टनका मान्छेहरू, सबै पल्टनको आर्मीहरू, सबै police force, Nepal army, British army, India army, Singapore police, शिक्षक वर्ग र धनी धनी धनाढ्य धनीहरू, उनीहरूले त सुन्दैन नि हाम्रो कुरा, अलिकति एथिङमा गर्छ भन्नाले धर्ममा अलिक मन गर्नुहुन्न भन्दा उहाँ नरिसाउनुहोस्। यो यहाँ सार्वजनिक गर्दाखेरि धनाढ्य व्यक्तिहरूको लागि, राजाको सिन्दुर पहिराको प्रणेता राजनीतिक नेताहरूको लागि आज म केही कुराहरू यहाँ पस्काउनु चाहेँ। यसमा कोही गल्ती कुराहरू होला, गल्ती भए माफ पाऊँ। अहिले महागुरु फाल्गुनन्द त्यस्तो राणा शासनकालमा उहाँको जन्म भयो। उहाँ सिस्नु खाँदै, ढेँडो रोटी खाँदै, भ्याङ्गुर तरुल खाँदै, सिस्नु खाँदै खाली खुट्टामा भिर पहरामा भोग बोकाई पानी पिएर हिँड्नुभयो। म यो सन्देश माङको तगरानी वङको सन्देशलाई, यो सर्वशक्तिमान तगरानी वङको सन्देशलाई म कसरी पुऱ्याउँ त भनेर उहाँ रात दिन चिन्ता थियो। भनौँ भने कसले सुन्दिने त यो मेरो कुरा तगेरा निवाफुमाङ त उनको शरीरमा लिन भएको छ, स्वयं तगेरा निवाफुमाङ उनको रूप आउनु भएको छ। अनि नभनौँ भने देउता रिसाउने या माङ रिसाउने, म के गरौँ त भने उहाँ रुँदै हिँड्नुभयो। त्यस्तो राणा शासनको निरङ्कुशता शाही शासनले गर्दाखेरि हाम्रो किराँत धर्मले प्रचार प्रसार गर्नमा एकदम अवरोधै अवरोध थियो। उहाँ 7 ताल पक्ड्नुको लागि धनकुटाबाट बडे हाकिमहरू डिटेल भयो। सातौँ पटकमा पक्रेर यहाँ राजदरबार कहाँ ल्याए, हतकडी लगाए र सत्य एक्लो हुन्छ, सत्य आखिरमा विजय हुन्छ। जति नै हतकडी लगायो त्यो हतकडी सबै चटचट छुडेर गयो। एकछिन हल्ला नगरिदिनुहोस् please, silent please all gentlemen. त्यस कारणले जति सङ्गलीहरू लगायो उति चुडिँदै गयो। अनि मन्त्री राजाहरू सबै छक्कै भएर यो के तत्त्व हो यस्तो, तिमी त माथि फक्ताङलुङमा या किराँतको राजा हुनु चाहँदैछ भनेर फरेब लगायो। कसले? सरकारले। अनि म त सरकार, म राजा हुनुले होइन, म किराँत धर्मको त राजा हुँ भनेर त्यहाँ उल्लेखित गर्नुभयो। आखिरी त्यो सङ्ग्रह जति लगाउने लागेन। अनि राजा नै छक्क भयो, मन्त्रीमण्डलहरू छक्क भयो। त्यो शासन अलग थियो त्यतिखेर। आजको शासन प्रजातन्त्र लोकतान्त्रिक होइन, त्यतिखेर राणा शासनतान्त्रिक थियो। त्यो जमानामा छिरेर आउनुभयो। म अलिकति सटिकमा म बयान गर्छु, तपाईँहरू बोर नमान्नु होला, म भन्ने अवस्था पनि आउँछ क्या यो। त्यस कारणले यो सबैलाई बताउँदैछु मैले, सबै आर्मी यो संसारमा नेपालमा जति आर्मीहरू छ, किनभने हाम्रो किराँतहरूले महागुरु फाङ्दै यो धरतीमा आउनुभयो, हाम्रो कोखमा आउनुभयो, बहुत दुःख गर्नुभयो। अब म यति मात्रै बताएर म धेरै बताउन, महागुरु फाङको बारेमा थुप्रै कुराहरू छ, तर सटिक कुरा राखेर म अहिलेको वर्तमान गुरुतिर जाँदछु। अहिलेको चराचर ब्राह्मण सर्वेश सर्वज्ञाता, एकमात्र सिद्ध पुरुष सर्वज्ञाता, के भन्छ त्यसलाई, अन्तर्यामी नै भनौँ न एक प्रकार। सबै कुरा भोलि हुने, पर्सि हुने, नेकर्सि हुने, भविष्यवाणी सबै गर्ने होला, पारदर्शी
त्रिकालदर्शी।
त्रिकालदर्शी नेता हो। त्रिकालदर्शी नेता नै त्रिकालदर्शी उहाँ आउनुभएको छ। त्यस्तै नै उनको साथमा गुरुआमा मिगो मङ्सीमङ सावा पवित्र आङ्गालिङ्ग, शक्तिशाली, दयाशाली, कर्मशाली, त्यस्तो शक्तिशाली युमा यो धरतीमा आएर गुरुलाई साथ दिँदै हाम्रो किराँत धर्मको लागि अगाडि बढाउँदै हुनुहुन्छ उहाँहरू। एकछिन एकछिन नबोल्नु हजुर, तपाईँहरूको शब्द सुनेर मेरो ध्यान त्यतै जान्छ, मेरो बोली नै हराउँछ। त्यस कारणले यो गुरु गुरुआमा हाम्रो लागि के गर्नु भएको छैन। अहिले यो युगमा गुरु गुरुआमाले हामीलाई अत्यन्त महत्त्वपूर्ण त्यो चिज मङ्गा बाँड्दै हुनुहुन्छ। 2068 सालदेखि सुरु गरेको, 68 सालमा सुरु गरेर 69 सालमा बाँड्नुभयो। पहिला महागुरु पहिला हाङसङ थेबाको तामापत्र बाँड्नुभयो, अर्को साल युमाले तामापत्र बाँड्नुभयो, अर्को साल 71 सालमा हिमसम्म ख्वालुङमा माङले बाँड्नुभयो तामापत्र। त्यसको बाद त्यो तामापत्र स्थगित भयो, अब पाउँदैनौँ हामीले। त्यो तामापत्र मलाई 50,000 दिन्छु दिलाइदिनुहोस् न भन्ने कति मान्छे आए, तर त्यो ताल बेला तारेछ माल बेला महावेग लेख्छ, त्यो दोबारा त्यो कम्पनीले छाप्दैन। अनि तामाको मेडल बनाउनु सुरु भयो, तामाको मेडल आउँदैछ, तामाको मेडल लगातार बाँड्नुभयो। त्यसको साथसाथमा ठुलो मेडल चाँदीको, त्यसमा सुनले लेप लगाएको, त्यहाँनिर बहुत महत्त्वपूर्ण मुन्दुम लेखेको छ त्यहाँ, त्यो बाँड्नुभयो। त्यसको बाद हुँदा हुँदै अहिले तपाईँहरूलाई थाहै छ यो भयङ्कर महामारी रोग कोरोना आउनुभयो। त्यो कोरोना आउँदाखेरि अलिकति ध्यानले सुन्नुहोला, पछाडि हल्ला नगरिदिनु होला। एकछिन साइलेन्ट प्लिज है, silent please, I am requesting to you, silent please. अनि के भनेको छु भने यो ध्यान उतैतिर गयो क्या मेरो त। कोरोना आउनुभयो, कोरोना आउँदाखेरि कोरोना युमाले लामो केस पालेको तल कुर्कुच्चासम्म पुग्ने, अनि चाडा कालो झोला बोकेर गुरु भन्साकोटामा त्यो त्यहाँ आयो त्यो महामारी। अनि आएर गुरुले त्यो युमाले जो छ चाडा झोलामा मनामुई याक्तु हो मान्छेको सह, त्यसको बाद अन्नको सह पनि त्यो झोलामा हालेको छ। यो पक्का कुरा है, गुरुले प्रचार प्रसार गरेको कुराहरू हो नि, फेरि यो झुट कुरा होइन। त्यसको बाद सुन चाँदीको सह, आयु सह सबै त्यहाँ हाल्नुभएछ। अनि गुरु त यत्रो यत्रो आँसु फकफक रुएर भन्नुभयो, अब के गरौँ त भनेर त्यहाँको इर्दगिर्द त्यहाँको प्रतिनिधित्वहरूलाई खोज्नुभयो। प्रतिनिधित्व केहेर सिंह, माङ्गेनाका अध्यक्ष केहेर सिंह र किराँत साहित्य उत्थान सङ्घको डकेन्द्र सिंह त्यहीँका वरपर थिएछ, उहाँले बोलाउनु भयो। विभिन्न तुतुकेन तुम्याङले बोलाएर अब के गरौँ त भन्दाखेरि माथिबाट त्यतिखेर गुरुले बाणी भएछ, अब तपाईँले यो कोरोनाले लगेको, यो कोरोनाले बजु त्यहाँ पूर्वतिर फर्केर धुप बाल्ने भन्ने गर्छन्, त्यो त महागुरु फाङ्गुले बताएर आउनुभएको, त सुन्नुभएको छ सबैले। अनि अब याङमै बाँड्नुपर्छ, त्यो याङमैमा जति पनि कोरोनाले लगेको छ त्यो सबै फर्काइदिनु है। हामी याङमैमा तपाईँले फर्काएर तपाईँले लगेको मनामै, चामै, सामै, चाँदीमै, हिलिमितीमै, सङ्घारिङमै जति लगेको छ त्यो सबै फर्काइदिनु भनेर हामीले माग्नुपर्ने हुन्छ। त्यस कारण गुरुले यो याङमै प्रथा राख्नुभयो। त्यो मुखा नसोच्नु होला, तपाईँ रहिजानुहुन्छ या म रहिजान्छु, मलाई याद गर्न यो त भन्दै गर्छ सुन्दै गर्छ, मैले सोधिनँ नि खोजिनँ नि, म आफै रहिजान्छु। त्यसलाई भन्छ याङयुई, याङमै। याङमै भनेको चारौँ युगसम्म, सत्य त्रेता द्वापर कलीसम्म आशीर्वाद पाउनु पर्ने। त्यसमा के आशीर्वाद? सत्य त्रेता द्वापर कलिधा शाखा सन्ताना माङजोलुङ हाङजोलुङ आबुला सामुई मेन्छामुई तङमै याङमै सम्याङमै चाँदीमै हिलिमतीमै इछङसाङमै पेलीबान्जामै नाममै लामै रिद्धि सिद्धि शक्ति राजशक्ति देव शक्ति सा जम्मा खोसुम्बार क्या कोरोना जो हाम्रो आङ्ग्या सहज रौँ जम्मा खोसुम्बार ल र गुरु नाम गर्ने भए। या तपाईँले मुखले बोल्नु लाज लाग्छ भने मनै मनमा गर्दा नि गुरुले थाहा पाउनुहुन्छ, किन गुरु त अन्तर्यामी हो। हेक्याङ हाम्रो शाखा सन्तानहरू थोक्ला लिङ्गे नुबा दाबा इलानीके सारेको नुबा, जस्तै इला हाम्रो पिलिसहरूको लाउटेको छ कुइला नुङ्गो भने त्यस्तो इलानाङ नुबा रूपालो हुप्पोला बहादुरी पराक्रमी सेनीमा फनी होला जन्मे जोगला फङ गुरु गुरुआमा नाङसुङ माङ्गिले हिमी नाक लेसुम नाक तेमे माङ्गिना नामला नाबिरो भन्ने मैले त सुनेको छु कानले। जति नै यो बोलेको जो छ गुरुबाट मैले सुनेको कुराहरू सम्प्रेषण गर्दैछु, यो बनाउटी कुरा होइन, यो देश विदेश सबैले सुन्नु होला। यो कुरा मैले झुट बोलेको छुइनँ। अहिले गएर गुरुले सोधे भने यो कुराहरू हो भनेर भन्नुहुन्छ। अनि यो याङमैको थाप्नुको लागि आफ्नो श्रीमती लाने जारले पनि सुनाउनु है भनेर बार बार याङमै लिनु जाँदाखेरि अहिलेको वर्तमान गुरुले बताउनु भएको छ, यो झुट होइन। त्यस कारणले यस्तो चिजहरूबाट धेरै छुटेको छ। को छुटेको छ त? म 14 साल भयो यो समिति काम गरेको र यो आशीर्वाद बाँड्नु सुरु गरेको पनि 14 साल भयो। त त्यो दौरानमा मैले अनुमोदन गरेँ या हेरेँ, निरीक्षण गरेँ त धेरै जस्तो यो आर्मीहरू छुटेको छ। किन आर्मीहरू छुटेको छ? त्यसमा कोही कारण छ। आर्मीहरू 24 घन्टा पिटीदेखि परेड, डब्लुटी परेड, केरे, एफसी, बिसी, जङ्गल परेड, जहाज परेड, ट्याङ्क परेड, आर्टिलरी परेड, उता फायर गर्ने, माइन लगाउने, होइन पड्काउने, यसमा बिजी हुन्छ। त्यसले खोजी निन्दा गर्ने समय नै हुँदैन भनेको यो मैले आफै भोगेको कुरा हो। त्यस कारण त्यसमा अलिक पछाडिएको हुन्छ, जान्दैनन्, बुझ्दैनन्। घरवाला श्रीमतीले आमा बुवाले सम्झाएर मान्यो भने मान्यो, नत्र ए तिमीहरू पैसा बटुल्ने अभियान मात्रै भन्छ। होइन, पैसा बटुल्ने अभियान होइन। हाम्रो एकदम अहिलेको वर्तमान गुरुले तपाईँको निधारमा घाम झुल्केको छ, यसले ख्याल गर्नुहोला। नत्र भने त्यो घाम चाहिँ पछाडि सिक्रुङमा, यो पछाडि पिठुङमा झुल्किन्छ भनेर भन्नुभएको छ। यो सबैलाई थाहा छ। त्यहाँ यहाँ प्रायः सेवा साहबहरू हुनुहुन्छ, सबैले यो जानेको छ, सुनेको छ। ताक्तेम लारेममा खेती लगाउनुहोस्, सिँचाइ म गर्छु नि, म गर्छु। नेपालमा बुद्ध भगवान आउनु भएको थियो र बुद्ध भगवानले कसैले पनि नेपालमा चिनेन। उहाँ त अहिले चाइना, जापान, कोरियामा जानुभएको छ। यो नेपालमा त मात्रै नरिवलको डल्ला, नरिवलको खोक्रो मात्रै पो छ है। अब पनि तपाईँहरूले चिन्नु भएन भने मैले भन्नु केही छैन भनेर अहिले वर्तमान गुरुले हामीलाई बार बार यो मेन ग्राउन्ड कार्यक्रममा पनि बताउनुहुन्छ र आम कुरा पनि सुनिन्छ। त्यसकारण माङ्वा हाङवा चाहिँ थाप्नु लाउनु है। इनुगेन दुखी बेग्लभङ प्रत्येक किराँतीहरूले साह्रै दुःख पाएछौँ। हामी न ज्ञान छ, न सम्पत्ति छ, न छैन भने हामी दुःखी भएको होइन। छैन भने दुःखी नहुनु, छ भने नमातिनु भने त उखाने छ। तर माङले विचार गर्छ, हेर्छ, उहाँहरू परिपूर्ण होस्, दुःख नपाओस्, शिक्षा दीक्षाले भरिपूर्ण होस्, शाखा सन्तान उनीहरू आपद विपद नहुन्। अरू कस्तो छ अरू जात, अरू संस्थाहरू हामीभन्दा झन्डै झन्डै अगाडि देखिन्छ। त्यस कारणले हामी पनि त्यो दर्जमा जाउँ भनेर फोबा सासे हिनी किरा सवायाङ फोबा सासे हिनी चङ्खो पोखेनमा हिनी साधी चामा धुङमा मे एक एक पोखेनमा सिङसिङ दरम्याङ चामा धुङमा वामा बेगमा अल्लो हिउको अङ्गा लाताङ मैले याक्थुङ कुरा गर्दैछु, अङ्गा हिउ लाताङ गा धुङधुङसिङ किन हेङ्गा सा तमसा आम्बिरा उहाँको हेक्लराङ महागुरु फाङले पातोङ वारो। यो आज बोल्दै बोले कोही कुरा थिए गल्ती कुरा तर सच्चा कुराहरू मात्रै बोलेको छु। यहाँ मैले ग्राउन्डमा भोगेको कुराहरू मात्रै, सुनेको कुरा मात्रै तपाईँहरूलाई सम्प्रेषण गर्दैछु। त्यसकारण आदरणीय मेरो प्यारो साथीहरू, हजुर, त्यस कारणले सबै साथीहरू यो ब्रिटिस आर्मी, इन्डिया आर्मीलाई विशेष विशेष गरेर मैले रिक्वेस्ट गर्दैछु, अनुरोध गर्दैछु, तपाईँहरू नछुट्नुहोस्। यो जति नै सर्भिसमा छ उहाँहरूले सुन्नुहुन्न। अब यो कुरा त मैले गरेर एक दुसराले सुन्यो भने त पास हुने नि। माङ्वा हाङवा भनेको के चिज हो? राजशक्ति, देव शक्ति, तर शक्ति केमा छ त के हो भन्ने बुझ्दैन। तपाईँ हामी त यहाँ आपसमा कुरा गर्छौँ, के गर्छौँ, यो के रहेछ भन्ने हुन्छ। र जति नै अहिलेको वर्तमान गुरुले हाङवा माङवा दिनुभएको छ सबै पुग्दैछ है, सबै पुग्दैछ नि, यो मुखाल गफ होइन। जति नै अहिले वर्तमान गुरुले दिँदै हुनुहुन्छ अन्न पैसा धन सह जागिर, त्यो नभएर छोराछोरी पनि दिने गर्छन्। छोराछोरी दिएर देखाउनु लगेको पनि देखाएको छु। आयु पनि जसको आयु समाप्त हुनु लागेको छ, कुछ दिन मात्रै छ भने त ठाउँ छैन, कुछ दिन छ भने गुरुले त्यो आयु बढाउने पनि शक्ति छ। त्यस कारणले यो माङथक कुथकले मुखाङ नसोध्नु होला। हामीलाई दिनुलाई धरतीमा अवतरित हुनुभएको छ। जस्तो जस्तो यो संसार धरतीमा पापहरू ज्यादा हुँदै जान्छ, त्यो पापले निराधार गर्नुको लागि दोबारा सद्धर्महरू सुरुवात गर्नुको लागि फेरि सद्धर्म सुरु गर्नुको लागि अब सत्ययुग आउनेवाला छ। त्यस कारणले जब समय पुगेपछि आफ्नो काम पुरा गरेपछि उहाँ यो धरतीबाट जानुहुन्छ। हामी पनि जान्छौँ समय आएपछि। त म एउटा कुरा भुलेँ, सरी। म के भन्नु चाहेँ भने यो अघि अङ्गरक्षकको बारेमा, अङ्गरक्षक अघि भने दाइ, अङ्गरक्षकको बारेमा, अङ्गरक्षकको बारेमा भन्छु मैले। एउटा याङमैको लागि बताएँ अघि, त्योभन्दा अगाडिको मेडलहरू आशीर्वादहरू बताएँ। अब माङसिरुङ माङलुङमुङ बताउँछु पहिला। माङसिरुङ माङलुङमुङ भनेको के हो भने नि, यो भनेको माङ्गेना गर्दाखेरि राज्यको पैसा थाल जिउगुलाको चामडा राख्थ्यौँ, तर अहिले त्यो होइन। माङले बनाउनु भएको छ चाँदीको, अनि त्यहाँ सुनको लेप लगाएको सानो टिकटिक। यो धरतीमा हामी जब मरेर यो धरती छोडिन्न नि त्यस्तो। अनि यो वन मृत्यु लोकङ सूर्य होया थो ओ माङ्वा बिलाखङ सूर्य हवा रहेछ गलबा हेल झेर हेन सर्टिफिकेट। अनि यो अवैबी गलबा हेल पातु हेन जहाँसुकै बेग्ला जुनसुकै मिखुत्र आसियाङ अबेग्ला तर आखोसुम बानी आखोसुम चाहे च्वातो लाम्दैछ चाहे गाडेर जाइसके गरोस्, तर जुन हामी याङ आगे तुमा आइङमा वा हेन अनि आखोसुम। त्यो भयो याङमाईको बारेमा। माङ्वा हाङवाको बारेमा अघि बताइसकेँ। याङमाईको पनि त्यो अघि पहिला पहिला मेडल तामापत्र यो त्यो मैले बताइसकेँ। अब तिस्रा नम्बर यो बताउँछु, अङ्गरक्षक। अङ्गरक्षक मतलब अङ्गरक्षक त हो के हो? नामैले अङ्गरक्षक भनेको रक्षा गर्ने त हो, त्यो त लाटा नै बुझ्छ। तर अङ्गरक्षक भनेको के रहेछ भने नि म दुईवटा कुरा बताउँछु। धेरै कुराहरू छ, म धेरै तपाईँको समय लिनु चाहन्न। कोही गल्ती भन्यो भने प्रवक्ताज्यूले सुधार दिनु होला मलाई। नम्बर एक कुरा, जस्तै मिसाल यो माओवादी र हाम्रो माथि गुरुको रक्षक अर्को यो मङसुङ तल खोलामा युद्ध भयो। त्यहाँ आउँदाखेरि गुरुले दुई दुईटा तिन तिनवटा आछिता फुकेर पठाउनु भयो त्यहाँको गोजीमा हालेर। कन्तेरेमा गोजी गोजी के त्यहाँ ल आखिरी युद्ध भयो खालको आर्मीहरूको ती मकिरीमा भक्ता न बन्दुकै पड्केन तिनीहरूको। अनि आखिरी पक्रेर माथि गुरु आश्रममा त्यो आर्मीहरू लग्यो। अनि कहाँको रहेछ भन्दा पर चारालीको आर्मीहरू रहेछ। फोनबाट गरागर भयो अनि त्यहाँदेखि वापस गरायो। त त्यस्तो गुरुले चामल फुकेमा कति मन्त्र रहेछ भने आफै अन्दाजन गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, त्यो अङ्गरक्षकमा के होला त। त्यस्तो गरिमामय, त्यस्तो अनौखी भन्नाले त्यस्तो पाउनै नसकिने त्यहाँनिर भरेको छ त्यहाँ। अर्को त्यो मात्रै भने मैले। त्यसको बाद दुस्रा म यो भन्छु, तिस्रा कुराहरू बताउँछु। दुस्रा ब्रह्माको लडाइँमा अघि माग्रो फाङको कुरा आयो। त माग्रो फाङले भन्नुभयो सेक्सनको 10 जना मान्छे सम्हाल्नु भएको छ, उहाँ सेक्सन कमान्डर पद सम्हाल्नु भएको छ, उहाँ हलदार थिएछ। यो त सबैलाई सुन्दै आएको कुरा हो। अनि एकछिन कुरा नगर्दैन उपाध्यक्षज्यूहरू, तपाईँहरूको हरकतले मेरो नजर त्यहीँ जान्छ क्या फेरि। अनि त्यहाँ के भयो भने तपाईँहरूले नुन सोझी सरकार तपाईँले फायर त गर्नु तर राइफलले 45 डिग्री एङ्गल गर्नु है, त्यहाँ सिधा नान्नु, तिनीहरूले हाम्रो केही नै बिगारेको छैन भनेर। अनि त्यो सेक्सनको 10 जना मान्छेले सिधा फायर नगराएर 45 डिग्री एङ्गलमा फायर गर्यो। त्यसको बाद राइफलको उपरचरको होल फोर्सरको टिप हुन्छ नि एउटा, यसो आँखा चिम गरेर ढुकुर हान्छ है यहाँ, त्यो होलबाट हेर्दा त बुढी बजु पो सुनको थुन्चे बोकेर यसो हिँडिराखेको देख्छ अरे। जति नै गोला बारुदहरू फायर भयो त्यो थुन्चेमा पसेको देखे अरे। अनि त्यो लडाइँ समाप्त भयो, 81 आना खुसी कुरा गरे। हजुर बहिनी के भन्नुभयो? ए छैन, ल ओके। अनि आनाकानी कुराहरू खुसामत गर्दाखेरि यस्तो भयो यस्तो भयो यस्तो भयो यस्तो भयो, सारा कुराहरू पास भयो। त्यस कारणले त्यो मन्त्र जो युमा गोली बारुद बम्बार्डमेन्ट नलागेको त्यो थुन्चेमा पसेको त्यो मन्त्र पनि त्यहाँ भरेको छ है। त्यो त्यहाँ त धेरै मन्त्रहरू छ। त्यसको अर्को के भनौँ, अब तिस्रो कुरा म लागेँ। कौरव र पाण्डवको युद्ध भयो द्वापर युगमा भने त सुन्नुभयो होला। कौरव पाण्डवको युद्धमा एउटा कर्ण भन्ने जन्मेको थियो, बहुत बहादुरी। यो कौरव पाण्डव युद्धमा त कर्ण, भीष्म पितामह, दुर्योधनहरू त महा पराक्रमी थिए नि त। अनि त्यो कुरा गरेको मैले त्यति सटिकमा मात्रै भन्छु मैले। त त्यो कर्ण चाहिँ उसले जन्मिँदै कवच लिएर जन्मेको रहेछ,
कवच कुण्डल।
कवच कुण्डल। त्यो चाहिँ जन्मिँदैभन्दा उसको आमाले मागिदिएको, मेरो यस्तो छोरा पाउँ कसैले मार्नु नगरोस्, त्यस्तो हतियार उसँग शक्तिशाली होस् भनेर। अनि तथास्तु भनेर त्यो चाहिँ सूर्यले आशीर्वाद दिएको हो। त्यो पुरा कहानी म पस्दिनँ होइन, यतातिर पस्यो भने धेरै लामो हुन्छ। अनि यसो विचार गरेर श्रीकृष्ण भगवान्ले त, श्रीकृष्ण भगवान् त सारथी थियो, अर्जुन त धनुष चलाउनेवाला थियो। अनि विचार गर्दाखेरि ल सपनामा दियो अरे, कसलाई? कर्णलाई। तिमीले गुरुहरूले मागेको चिज, इच्छाएको चिज चाहिँ तिमीले दिनुपर्छ है भने उसले सपना पाएछ। अनि के भयो, सपना पायो। नभन्दै गुरु द्रोणाचार्य चाहिँ कर्णसँग माग्नु गएछ, तिमीले यदि गुरुमाथि खुसी छौ, तिमीले मागेको दिन्छौ भने मात्रै, नत्र अरू मलाई दान चाहिन्न भन्दा हुन्छ गुरु, तपाईँ के माग्नुहुन्छ त्यही दिन्छु भनेर भन्नुभयो कर्णले। अब अहिले त जवाब गएपछि गयो, ज्यान जाए बच्चा नजाए भनेको त्यो हो। अनि कर्णले भन्यो ओके। अनि द्रोणाचार्यले माग्यो तिमीले यो जन्मिँदै लिएर आएको कवच चाहिँ मलाई दे भनेर भन्नुभयो है। अब धेरै कुरा छैन, नआत्तिनु होला, किन यो इम्पोर्टेन्ट कुराहरू पनि छ क्या, यो तै भन्यो भने पुरै भन्नुपर्छ, किनभने यो हकिकत कुराहरू हो। यो हकिकत कौरव पाण्डवको युद्ध भएको हो, हकिकत कृष्ण भगवानले हिस्सा लिएको थियो, हकिकत दुर्योधन थियो, हकिकत भीष्म पितामह थियो, हकिकत कर्ण थियो। त कर्णले त्यो चाहिँ त्यो कवच चाहिँ अर्जुनले मारि नसकोस् भन्ने हेतुले यो कवच लिएर आएको रहेछ। त्यो कर्ण चाहिँ द्रोणाचार्यले माग्यो, मलाई यो कवच दे भनेर। लु हुन्छ गुरु भनेर त्यो कवच फुकाएर सर सर फुकाएर दिनुभयो। कसलाई दिनुभयो?
गुरु द्रोणाचार्यलाई अनि बिना हतियार अस्त्रविहीन भयो। त्यतिखेरै अर्जुनले देखेर अर्जुनले त्यतिखेर धनुष बाण खिचेर दिँदाखेरि पहिला उसको रथ तल भुइँमा धस्यो। त्यसको बाद दोस्रा खेप खिच्दाखेरि त्यो कर्णको शरीरमाथि प्रहार भयो अनि आखिरमा फेरि हान्दाखेरि उसको देहान्त भयो। त त्यस्तो छ है यो कवच भन्ने के चिज हो, त्यति साह्रो जोगाएर राख्ने। त त्यो अङ्गरक्षक भनेको त्यस्तो कवच छ। त्यस्तो किसिमको ब्रह्माको लडाइँमा महागुरु फाङलाई थुन्चीमा माथि पसाइदियो। त्यो मन्त्र छ नि त्यहाँ केही न केही, त्यही मन्त्र नै अहिले बटफाङ गुरुले हामी किराँतहरू सबै लुब्धी थाङसाङ खोला पहिरो गए पनि, आपद विपद भए पनि, एक्सिडेन्ट भए पनि यसले बचाओस् है। कि मेरो ब्रिफिङ ठिक छ दाजु? यो साँच्चै कुरा भनेको नि मैले। अनि संरक्षक राखोस् है यो अङ्गरक्षकले भनेर। तर अहिले अलिकति कुमेलुङ बोराङमा तर हेन्साङ ओङ्गे बिस्तारिया हेन हेकेवा हेन अङ्गरक्षक बानी। अनि अरू के छुट्यो मङ्गवामा? प्लिज सरिता ए मनमायाजी दुवैले सोधेको अब के छुट्यो मङ्गवाको बारेमा? तिनवटा मेडल बताएँ, माङ्गुङ माङ्सेरले बताएँ, त्यो नै भयो। अब केही छ? अब छैन। अब जो जो जरुरी छ नि हाम्रो लागि, किराँतहरू लागि, त्यसको लागि गुरुले सोचेर के दिनुहुन्छ त्यो हामी हुक्को ताङ बोङ्लो आदाङसे त्यो चाहिँ हामीले अटेरी गर्नु हुँदैन है। अहिले भने नि यो प्रदेशमा जो विदेशमा नोकरी गरिरहेछ, चाहे मेरो छोरा किन नहोस्, मेरो छोरा पनि विदेश ब्रिटिस आर्मीमा नोकरी गरिरहेछ, न सोध्छन् न खोज्छन्। तर मैले उसले ताके गरेको सबैले भनेको, पहिला आफूले हिट गरेर अरूलाई भन्नु पर्यो नि। न सोध्छन् न खोज्छन् न लिन्छन्, त्यस्तो होइन, त्यो केही पनि होइन। त्यो त्यस्तो पैसा कमाउने त हजारौँ करोडौँ लाखौँ कमाउने मान्छे हाम्रो शाखा सन्तान त्यही आशीर्वादले फलाउने फुलाउने जागिर पाउँछन् है। यो चाहिँ देखेको कुरा हो। त्यस कारणले मङ्गवा भनेको त्यो वस्तु हो। खोइ बे अस्ति थापे हाम्रो गोन्जी भरेन छ पैसाले, खोइ त भन्छ, होइन, अदृश्य रूपमा दिनुहुन्छ उहाँले। अदृश्य रूपमा दिँदा हामी थाप्नु पनि पो भ्याउँदैनौँ है। फेरि के भने मैले, अदृश्य रूपमा दिँदाखेरि हामी थाप्नेसम्म फुर्सद हुँदैन। हा लुम्बु सफोल मेखक्दम भ्याउ त्यति साह्रो आउँछ त्यो। त्यसलाई भन्छ दिनेवाला देता है तो खपड फोड़के देता है, ठिक छ नि। यो हिन्दीमा त्यो कुरा हुन्छ। र हामीले थाहा हुँदैन, सधैँ बेहुली भएको ए सधैँ नजन्माउने बोका नजन्माउने बाख्रा बच्चा नजन्माउने बाख्री पनि दुईवटा तिनवटा बच्चा दिने हुन्छ, त्यो किस्मतको कुरा हो। दुईवटा चल्ला दिएर घुमिहिँड्ने कुखुरा पनि 17-18 दिन्छ। माग्रो फार्मले त्यो कुखुरा एउटा पाएको थियो छुट्दाखेरि त्यो कति धेरै बथान चल्लाहरू 25-30वटा पाएर इलाममा लड्दै पढ्दै कुखुरा बेच्नु गएको त तपाईँले सुन्नुभएको होला। म त्यतातिर आज नपसेको है फेरि, किन यो पोइन्ट छुटिहाल्छ भनेर। त्यस कारणले म आज भन्नु त धेरै छ, तपाईँहरूले बोरिङ लाग्छ होला, त्यस कारणले मेरो भनाइ यहीँ राख्दै मेरो दुई शब्द यहीँ टुङ्गाएँ। सबैले सेवारो सेवारो सेवारो।
किराँतीहरूको लागि गर्नुभएको योगदानहरू, सुरक्षाहरू, आत्मरक्षाको लागि र धन सम्पत्ति दौलत इज्जतको लागि गर्नुभएको योगदानको विषयमा उहाँले यहाँ राखेर जानुभयो। उहाँलाई धेरै धेरै धन्यवाद आयोजक समितिको तर्फबाट। र यस पछाडि आजको कार्यक्रममा हामीलाई यो विदेश ब्रिटेनबाट एउटा सन्देश प्राप्त भएको छ। यो हाम्रो गुरु प्रवक्ताज्यूलाई पठाएको रहेछ। उहाँले यो पढेर सुनाइदिनु भन्नुभएको छ र उहाँले पनि यो हेरिराख्नु भएको छ भने यहाँ मेरो बोलीहरू तलमाथि पर्न सक्छन् यी शब्दहरूमा, र म यो तपाईँहरू सामु उहाँको सन्देश यहाँ व्यक्त गर्न चाहन्छु। आदरणीय विभिन्न सङ्घ संस्थामा आबद्ध भूतपूर्व ब्रिटिस गोर्खा समानताको आन्दोलनमा नेतृत्वज्यूहरू, सम्पूर्ण भूतपूर्व ब्रिटिस गोर्खाको सदस्यज्यूहरू तथा सम्पूर्ण परिवारज्यूहरू, सम्पूर्ण नेपाली बुद्धिजीवीज्यूहरू, पत्रकारज्यूहरू, साथै संसारभर रहनुहुने हाम्रो भूतपूर्व ब्रिटिस गोर्खाको समानताको आन्दोलन नैतिक रूपले प्रत्यक्ष अप्रत्यक्ष समर्थन गर्ने सम्पूर्ण नेपालीहरूलाई यो जानकारी गरिन्छ कि यही आउँदो आइतबार 25 मे 2025 युके समय 4 बजे, नेपाली समय 11 बजे, ज्येष्ठ 11 गते 2082 का दिन काठमाडौँमा ब्रिटिस गोर्खा समानताको आन्दोलनरत नेतृत्वहरूको सङ्घ संस्थाहरूको मनोबल र ऊर्जा शक्ति उच्च होस् भन्ने हेतुले किराँत धर्मगुरु देव सेयिङ आत्मानन्द लिङ्देन तथा किराँत धर्मगुरु माता साम्बा पवित्र हाङमा लिङ्देनज्यूको निजी प्रवक्ता श्री दिल्लीराम चामलिङज्यूको संयोजकत्वमा मुहेकुम अंशीमाङ महागुरु फाल्गुनन्द लिङ्देन भूतपूर्व ब्रिटिस गोर्खा ज्यू समक्ष ब्रिटिस सरकारको भइरहेको सम्पन्नताको आन्दोलन हाम्रो विजय होस् भन्ने सिद्धि शक्ति माग्ने काम साथै प्रत्यक्ष पत्रकार सम्मेलन काठमाडौँ सबैमा म हार्दिक विनम्रता अनुरोध गर्दछु भनेर तिल लावती बेलायतबाट उहाँको सफलताको शुभकामना हामीलाई प्राप्त भएको थियो। यो मैले तपाईँहरूलाई यहाँ राखिदिएँ। उहाँ पठाउनुहुने हाम्रो यो सन्देश पठाउनुहुने तिल लावतीजीलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँको सन्देश विश्वमा फैलिएर जाओस् र यो समानताको आन्दोलनरत हाम्रो ब्रिटिस, सिङ्गापुर, मलेसिया या जहाँ छरेर रहनुहुने ब्रिटिस आर्मी दाजुभाइ दिदीबहिनीहरू, नेपाल आर्मी, नेपाल प्रहरीमा रहनुहुने सबैको मनोबल उच्च रहन सकोस्। यो सन्देशले आज यो कार्यक्रमले हामी सबैलाई प्रेरणा प्रदान गरून् भन्ने खालको यो यहाँ सन्देश उल्लेख छ। र अब कार्यक्रमको हामी अन्तिम चरणतिर पुग्न आँटेको छौँ। यस कार्यक्रमलाई विशेष सम्बोधन गरिदिनु हुनको लागि आज यस कार्यक्रमका प्रमुख अतिथि किराँत धर्म साहित्य उत्थान सङ्घका केन्द्रीय उपाध्यक्ष, किराँत प्रवर्धन समितिका अध्यक्ष श्री डम्बरध्वज खयाङज्यूलाई आफ्नो सारगर्भित मन्तव्य व्यक्त गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
पानी। बसेरै गर्नुपर्ने। धन्यवाद ज्ञानीजी। हामीलाई 2 घन्टाभन्दा बढी एक ठाउँमा बसेर आफ्नो दिमागलाई हैन कन्सन्ट्रेट गर्न विज्ञानले त्यो दिएको छ। 11 बजे हामीले कार्यक्रम सुरु गर्ने भनेका थियौँ। हामीले 1 बज्दा पनि हामीले सुरु गर्न सकेनौँ। र अहिले ज्ञानीजीले भर्खरै पढ्नुभएको सन्देशमा ग्रेट ब्रिटेनमा, बेलायतमा भनौँ होइन, 11 बजे उहाँहरू तयारीका साथ रहनुभएको रहेछ। नेपाली अरे 11 बजे यहाँ र उहाँ चाहिँ 4 बजे। सायद उहाँहरू तितर बितर हुनुभयो कि भन्ने मलाई शङ्का लागेको छ। र यो ठ्याक्कै 1 बज्दाखेरि हाम्रो ब्यानर पनि स्वाट्टै झर्या छ होइन, त्यो टाइम नमिलेर। जे होस्, म आफ्नो कुरा राख्ने अनुमति चाहन्छु। ओ तागेरा निङ्गाउ माङ्गे सेवारो कार्यक्रमका सभापति महोदय तथा श्रद्धेय गुरु प्रवक्ताज्यू, विशिष्ट अतिथिज्यू, भूतपूर्व तथा बहालवाला सैनिक राष्ट्रसेवकज्यूहरू, पत्रकार मित्रहरू, महिला तथा सज्जनवृन्द, सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट, किराँत धर्म तथा साहित्य उत्थान सङ्घ केन्द्रीय समितिको तर्फबाट, किराँत धर्म प्रवर्धन समितिको तर्फबाट र यस कार्यक्रमको प्रमुख अतिथिको तर्फबाट समेत हार्दिक न्यानो सेवा अभिवादन व्यक्त गर्दछु। सेवारो। सँगसँगै विश्व मानव एकताका संवाहक किराँत धर्मदर्शनदाता महान समाज सुधारक, तपस्वी एवं राष्ट्रिय विभूति महागुरु फागुनन्द लिङ्देनप्रति भावपूर्ण श्रद्धासुमन व्यक्त अर्पण गर्दछु। पूजनीय किराँत धर्मगुरुज्यू मोइगुम अंशिमाङ लिङ्देन आत्मानन्द सिंहज्यू तथा गुरुआमा मोइगुम अंशी मामाङ साम्बा पवित्र आङमा लिङ्देनज्यूको चरण कमलमा म आफ्नो तर्फबाट श्रद्धा भक्ति चढाउँदछु। गुरु प्रवक्ताज्यू स्वयं सिङ्गो संस्था हुनुहुन्छ। किराँत धर्म, किराँत धर्मगुरुज्यू किराँत धर्मको प्रवर्धन र विकास, गुरु गुरुआमाको महिमालाई कसरी संसारभर प्रचार प्रसार गर्ने, गुरु आश्रम र माङ्सेबुङको समग्र विकासका लागि के कस्तो कार्यक्रम गर्ने भन्ने सवालमा उहाँ गुरु प्रवक्ताज्यू अत्यन्त चिन्तनशील हुनुहुन्छ। काठमाडौँमा उहाँले पाइला टेक्ने बित्तिकै केही न केही कार्यक्रमको आयोजना गर्ने गर्नुहुन्छ। आजको यो कार्यक्रम पनि यसैको श्रृङ्खलाको रूपमा मैले लिएको छु। उहाँले बेला बेलामा विभिन्न कार्यक्रम गर्नुहुन्थ्यो र कहिलेकाहीँ चाहिँ योभन्दा अगाडि उहाँसँग कुरा हुँदाखेरि महागुरु फागुनन्दलाई, राष्ट्रिय विभूति महागुरु फागुनन्दलाई अन्तर्राष्ट्रिय नोबेल पुरस्कार पनि प्राप्त गराउनको निमित्त पनि केही न केही कार्यक्रमहरू आयोजना गर्नुपर्छ भनेर चाहिँ उहाँले भन्दै गरेको मैले पाएको छु। मसँग पनि त्यो कुरा भएको थियो, तर त्यो हामीले कार्यक्रम गर्न सकेका छैनौँ। किराँत धर्ममा हाम्रो समुदायबाट लाउरे जीवन व्यतीत गर्नुभएका दाजुभाइहरूलाई, संसारभर छरेर रहनुभएका भूतपूर्व सैनिक र बाबा सैनिकहरूलाई कसरी समेट्न सकिन्छ भनेर गुरु प्रवक्ताज्यूले चिन्तन मनन गर्नुभएको छ। उहाँहरूलाई गोलबन्द गरेर भलाकुसारी गर्ने, विचार विमर्श गर्ने, किराँत धर्मप्रति आपसी छलफल गर्ने, गराउने सोच अगाडि सार्नुभएको छ। यसका लागि गुरु प्रवक्ताज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु र मुक्त कण्ठले उहाँको महत्त्वपूर्ण कदमलाई प्रशंसा गर्दछु। साथै सैनिक सेवामा आफ्ना जीवन समर्पण गर्नुहुने सम्पूर्ण आदरणीय महानुभावहरूलाई आजको कार्यक्रममा स्वागत अभिनन्दन गर्दछु। आदरणीय महानुभावहरू, यहाँ तपाईँ हामी भेला भएका छौँ। हाम्रो सामु टाँगिएको ब्यानर आफै बोल्दछ। यहाँले पढिराख्नु भएको छ, यहाँले हेरिराख्नु भएको छ ब्यानर। हामी राष्ट्रिय विभूति महागुरु फागुनन्द लिङ्देन र उहाँको लाउरे जीवन यानि कि पल्टने जीवनको बारेमा आपसी विचार विमर्श गर्न लागिरहेका छौँ। यस विषयमा चर्चा गर्नुभन्दा अगाडि गुरुहरूका गुरु महागुरु राष्ट्रिय विभूति महागुरु फागुनन्द लिङ्देनज्यूका विषयमा संक्षिप्तमा चर्चा गर्नु उपयुक्त हुन्छ भन्ने मलाई लागेको छ। राष्ट्रिय विभूति महागुरु फागुनन्द लिङ्देनको जन्म अवतरण विक्रम सम्वत 1942 कार्तिक 25 गते, तदनुसार 10 नोभेम्बर 1885 मा पिता गगनबाज लिङ्देन र माता हंसमती लिङ्देनको कोखबाट इलामको चोक्ची नन्दामा भएको थियो। 63 वर्षको मानव चोला पार गरी उहाँले विक्रम सम्वत 2005 चैत्र 22 गते, तदनुसार 4 अप्रिल 1949 मा प्राकृतिक नियमको पालना गर्दै सङ्ग्राम बिरङदेन अर्थात् वैकुण्ठ लोकतर्फ उहाँ प्रस्थान गर्नुभयो। यस 63 वर्षको जीवनकालमा उहाँले विशेष गरेर किराँत समुदाय र समाजमा थुप्रै कार्यहरू सम्पादन गर्नुभएको छ। खास गरेर महागुरु फागुनन्द लिङ्देनले बहुमुखी प्रतिभाका धनी हुनुहुन्थ्यो। हुन त यहाँहरू सबैलाई जानकारी छँदैछ, अहिले भर्खरै विशिष्ट अतिथि क्याप्टेन दिगेन्द्र शर्माज्यूले पनि विस्तृत रूपमा चर्चा गर्नुभएको छ। महागुरुको योगदानको विषयमा र वर्तमान गुरु गुरुआमाहरूको कार्यक्रमको सन्दर्भमा व्यापक चर्चा गर्नुभएको छ। तथापि यहाँ म राष्ट्रिय विभूति महागुरु फागुनन्द लिङ्देनज्यूको अद्भुत, चमत्कारिक, आध्यात्मिक र ईश्वरीय गुणको बारेमा थोरै उल्लेख गर्न अनुमति चाहन्छु। राष्ट्रिय विभूति महागुरु फागुनन्द महान समाज सुधारक हुनुहुन्थ्यो। National luminary the great Guru Phagunanda was a great social reformer. यो एउटा पोइन्ट यहाँहरूले सम्झनु होला भन्ने म आग्रह गर्न चाहन्छु। अर्को बुँदा, राष्ट्रिय विभूति महागुरु फागुनन्द किराँत धर्मदर्शनका पुनरुत्थानकर्ता हुनुहुन्थ्यो। National luminary the great Guru Phagunanda was a reviver of Kirat religion and Kirat religious philosophy. अर्को was a great sage of religious and spiritual personality. अर्को बुँदा, राष्ट्रिय विभूति महागुरु फागुनन्द किराँत भाषा, लिपि र साहित्यको अनुप्राणकर्ता हुनुहुन्थ्यो। National luminary the great Guru Phagunanda was a reviver of Kirat language, script and literature. त्यसरी नै राष्ट्रिय विभूति महागुरु फागुनन्द सत्य र अहिंसाका ईश्वरीय दूत हुनुहुन्थ्यो। National luminary the great Guru Phagunanda was a divine messenger of truth and non violence. त्यस पछाडि अर्को बुँदा, राष्ट्रिय विभूति महागुरु फागुनन्द अथाह एवं असीमित शक्ति र आध्यात्मिक ज्ञानका स्रोत हुनुहुन्थ्यो। National luminary the great Guru Phagunanda was a source of unlimited power and spiritual knowledge. अर्को बुँदा, राष्ट्रिय विभूति महागुरु फागुनन्द आम किराँतीहरूका मुक्तिका लागि मुक्तिदाता हुनुहुन्थ्यो। National luminary the great Guru Phagunanda was a deliverer for the salvation to all Kirats. अर्को बुँदा, राष्ट्रिय विभूति महागुरु फागुनन्द स्मरणीय, सम्माननीय, प्रार्थनीय र गौरवशाली युग पुरुष हुनुहुन्थ्यो। National luminary the great Guru Phagunanda was actually memorable, honorable, prayable and a glorious personality of the era. आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अब गरौँ चर्चा राष्ट्रिय विभूति महागुरु फागुनन्द लिङ्देनको पल्टने जीवनको बारेमा। म थोरै कुरा राख्न अनुमति चाहन्छु यहाँहरू समक्ष। उहाँको बाल्यकाल अत्यन्त दुःखद अवस्थामा बित्यो। यस सानै उमेरमा उहाँले मातृवियोगको दर्दनाक समस्या झेल्नु परेको थियो। जन्म अवतरणदेखि नै मत वंश निरपेक्ष हुनुहुन्थ्यो। अलि ठुलो हुर्किँदै गएपछि उहाँ छुट्टिएर बस्नुभयो, एक्लै छुट्टिएर बस्नुभयो। छुट्टिएर बस्दा उहाँले प्राप्त गर्नुभएको अंश यहाँहरू सबैलाई राम्रोसँगले थाहा छ, थाहा भएकै विषय हो, मैले यहाँ उल्लेख गरिनँ। एक दिन उहाँ विशेष कामले दार्जिलिङ, जहाँ इस्ट इन्डिया कम्पनीको अफिस थियो, त्यहाँ जानुभएको थियो। उहाँको लाउरे दाईसँग भेटघाट भयो। यतिकैमा उहाँ पनि लाउर लाग्नुभयो। करिब 8 वर्षसम्म राष्ट्रिय विभूति महागुरु फागुनन्दले आफ्नो सुरुवाती जीवन अर्थात् तन्नेरी जीवन पल्टनमा बिताउनु भयो। र यहाँ अघि अनौपचारिक कुरा हुँदै थियो, उहाँ कहिले पल्टनमा प्रवेश गर्नुभयो भन्ने कुरा यकिन छैन भन्ने कुरा आयो। मलाई लाग्छ उहाँ नेपाली सम्वत विक्रम सम्वत 1969 र अङ्ग्रेजी सम्वत 1912मा चाहिँ उहाँ पल्टनमा लाग्नुभएको हामीले अभिलेख पाउँछौँ। र पल्टने जीवन वास्तवमा मुलुकको अस्तित्व रक्षासँग जोडिएको जीवन हो। यहाँहरू सबैलाई थाहा छ, पल्टने जीवन मुलुकको अस्तित्व रक्षासँग प्रत्यक्ष रूपमा जोडिएको जीवन हो। अत्यन्त कडा परिश्रम र अनुशासनसँग जोडिएको जीवन हो। मुलुकको विकृति, विसङ्गति, अशान्ति, अनियमितता, कुसंस्कार र अमानवीयताका विहीन, अमानवीय विहीन सुन्दर समाज स्थापना गर्ने राष्ट्रको सबैभन्दा ठुलो र बृहत संस्था नै सैन्य संस्था, इन्स्टिट्युसन अफ आर्मी फोर्स हो। यहाँले यो कुरा मनन गर्नुहुनेछ भन्ने मलाई लाग्छ। कुनै पनि सार्वभौम राष्ट्र सैन्य शक्ति बिना सम्भव हुँदैन। यहाँहरू सबैजनाले सैनिक जीवन पार गरेर आउनुभएको छ। एउटा देशभक्तिपूर्ण, कठोर, अनुशासित र राष्ट्रिय भावनाले ओतप्रोत भई जीवनको एउटा चरण पार गरेर आउनुभएको छ। त्यसरी नै विश्वशान्ति र मानव एकता संवाहक, महान समाज सुधारक, तपस्वी राष्ट्रिय विभूति महागुरु फागुनन्द लिङ्देनले पनि यहाँहरू जस्तै, यहाँहरू भूतपूर्व सैनिकहरू र बाल सैनिकहरू जस्तै जीवनशैली, जीवन जस्तै जीवन पार गरेर, पल्टने जीवन पार गरेर आउनुभएको थियो। त्यसैले फागुनन्दको जीवनशैली आपसमा मेल खाएको हुनुपर्छ, यहाँहरूको जीवनशैलीसँग मेल खाएको देखिन्छ। त्यसैले हजुरहरूले उहाँलाई सम्झाउनु पर्दछ। समय समयमा उहाँको विषयमा चिन्तन, मनन र विचार विमर्श गर्नुपर्दछ भन्ने हामीलाई लागेको छ। गुरु प्रवक्ताज्यूले यो कार्यक्रम आयोजना गर्नुको मूल उद्देश्य पनि सम्भवतः यही हुनुपर्दछ। मलाई विश्वास छ कि पूजनीय किराँत धर्मगुरुज्यू मुइगेम औँसीमाङ लिङ्देन आत्मन्द सेङज्यू र गुरुआमा मुइगेम औँसी मामाङ सामा पवित्र आङमा लिङ्देनज्यूको पनि यही सदिच्छा रहेको हुनुपर्दछ। मलाई लाग्छ राष्ट्रिय विभूति महागुरु फागुनन्द लिङ्देनले सङ्गम पेदाङदेन युग्ना वैकुण्ठ लोकबाट निश्चय नै पेसागत सामिप्यताका नाताले यहाँहरू सम्पूर्ण भूतपूर्व सैनिक महानुभावहरूलाई सम्झिरहनु भएको छ भन्ने मलाई लागेको छ। आफ्नो वर्गीय आशीर्वाद महागुरुको तर्फबाट आफ्नो वर्गीय आशीर्वाद यहाँहरूले सधैँ प्राप्त गरिरहनु भएको छ। यो कार्यक्रमको आयोजकको तर्फबाट र हाम्रो तर्फबाट समेत हामी आगामी दिनमा यो खालको कार्यक्रमहरू बेला बेलामा आयोजना गरी तपाईँ हामी बिचको सम्बन्धलाई अझ नजिक, सौहार्दपूर्ण, पारस्परिक र रमाइलो बनाउनु पर्दछ भन्ने म हार्दिक निवेदन गर्न चाहन्छु, सुझाव व्यक्त गर्न चाहन्छु। यहाँहरूको महत्त्वपूर्ण उपस्थिति र सहभागिताका लागि मेरो व्यक्तिगत तर्फबाट तथा किराँत धर्म तथा साहित्य उत्थान सङ्घ केन्द्रीय कार्य समितिको तर्फबाट र किराँत धर्म प्रवर्धन समिति केन्द्रीय कार्य समितिको तर्फबाट म हार्दिक आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छु। राष्ट्रिय विभूति महागुरु फागुनन्दद्वारा भएका यसका अलावा थुप्रै योगदानहरू रहेका छन्। आजको यो कार्यक्रम भूतपूर्व सैनिकहरूसँग सम्बन्धित रहेको हुनाले म अन्यतर्फ, अन्य विधातर्फ म गइनँ, त्यतातर्फ म कुनै खालको पनि चर्चा गर्न चाहिनँ। सत्यधर्म मुचुल्का, धर्म दर्शनको पुनरुत्थान, समयानुकूल परिमार्जित सामाजिक मुन्दुम, शिवाखाउँ, माङिम निर्माण, फक्ताङलुङ यात्रा आदि रहेका छन्। थुप्रै उहाँका योगदानहरू रहेका छन्। आगामी दिनमा हामी राष्ट्रिय विभूति महागुरु फागुनन्द लिङ्देनज्यूको सबै विधामा छलफल, विचार विमर्श गर्ने कार्यक्रम तय गर्न तपाईँ हामी सबै लागौँ भन्ने सुझावसहित मेरो भनाइ यहीँ अन्त गर्दछु। आयोजक गुरु प्रवक्ताज्यूप्रति हार्दिक आभार प्रकट गर्दै सहभागी मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र अन्तमा यो खालको कार्यक्रम बेला बेलामा हामी आयोजना गरौँ र उपस्थितिलाई विशेष गरेर बृहत बनाऊँ। उपस्थितिमा हामी उपस्थिति अथवा निमन्त्रणा गर्ने सन्दर्भमा हामी कुनै पनि हालतमा कन्जुस्याइँ नगरौँ, सानो मन नगरौँ भन्ने कुरा राख्दै र आजको कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा यहाँहरूले आमन्त्रण गर्नुभयो। प्रमुख अतिथिको आतिथ्यता ग्रहण गर्ने जुन अवसर सुअवसर प्रदान गर्नुभयो त्यसको निमित्त विशेष आयोजक वर्ग गुरु प्रवक्ताज्यूप्रति, श्रद्धेय गुरु प्रवक्ताज्यू डिल्लीराम चामलिङप्रति म हार्दिक आभार प्रकट गर्दै र पुनः एकचोटि यहाँहरूको गरिमामय उपस्थितिको निमित्त यहाँहरू सम्पूर्णलाई हार्दिक बधाई र शुभकामना र धन्यवाद ज्ञापन गर्दै आफ्नो यो छोटो मन्तव्य यी अन्त गर्ने अनुमति चाहन्छु। सेवारो।
समेटिएर वर्गीय मनी मानव शास्त्रले प्रमाणित गरेको यो धर्म किराँत धर्म मंगोलिया बर्मा क्रियाशीलहरूको कक्ष व्याथा र ऐतिहासिक पृष्ठभूमि जीवन्त छ। आफ्नै लिपि, भाषा, साहित्य, संस्कृति र धर्म भएको यो अंशिमाङहरूको दुई शब्दवाली यज्ञ विपन्न भई आय लोप हुने अवस्थामा गुज्रिरहेको समय सापेक्षलाई आज हामी यो महागुरु फाल्गुनन्द राष्ट्रिय विभूति 7 GR सार्जन्टले जुन हामीहरूलाई एकताको अभियानमा जुटाउने कामहरू गर्नुभएको छ, त्यसैले गर्दा उहाँको यो एकतालाई हामी जे जस्तो अवस्थामा यहाँ उपस्थित भयौँ, यो हाम्रो मिडिया मार्फत संसारमा आज हामी छरिएर रहेको मिडियाले कभर गरेको छ, यसलाई हामीले साथ दिनै पर्दछ। र म हाम्रो विशेष गरी ब्रिटिस आर्मी दाजुभाइ दिदीबहिनीहरू, प्रहरी सेनामा कार्यरत सबैसँग म विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु कि तपाईँ हामीले हाम्रो यो थोरै मात्रै यो हाम्रो स्वाद लिने जिब्रोलाई मात्रै अलिकति कम गरिदिनु हो भने हामी साँच्चै नै यो धर्ममा सबै एकता भएर यो मुठी जस्तै भएर अगाडि बढ्न सक्छौँ। त्यसैले गर्दा यी कुराहरूलाई पनि सम्पूर्ण आज विश्वमा छरेर रहनुहुने दाजुभाइ दिदीबहिनीहरू, ब्रिटिस आर्मीहरू, हामी मानव जगतले यसलाई अनुसरण गरौँ भन्दै म यहाँ एउटा महागुरु फाल्गुनन्दले यो उहाँको जीवनीमा के भन्नुभएको रहेछ भने, झन्डै झन्डै अहिले मुलुक परिस्थिति विश्वमा छरिएर रहेको समस्याहरू यस्तै यस्तै किसिमले बितिरहेको हुनाले गर्दा म यहाँ दुई चारवटा शब्द यहाँनिर व्यक्त गर्न चाहन्छु। उहाँले भन्नुभएको छ, अब कुनै पनि शान्ति रहने छैन, सुखको दिन गयो, जाली झेली छुल्याहा फटाहा षड्यन्त्रकारीहरूको दिन आउँदैछ, यो कति चम्केर जान्छ, हुँदा हुँदा मान्छेहरू केटाकेटी झैँ बुद्धि बिग्रेका हुनेछन्, धर्म कतै पनि रहने छैन, सत्य न्यायलाई झुट्टा र अन्याय पलले बित्दै जानेछ। त्यसो भन्दैमा तिमीहरूले धर्म कहिल्यै पनि नछाड्नु अरे। हामीहरूलाई दुःख कष्ट पर्छ, आर्थिक अवस्थाको कष्ट पर्छ, हामी राति निन्द्रामा पनि बाउलाए जस्तो गर्छौँ अरे, किनभने यो हाम्रो के हो त भन्दा हाम्रो सोचाइको कमजोरीको कारणले हुनसक्छ अरे। त्यसैले गर्दा हामीले धर्ममा सत्य अहिंसालाई कहिल्यै पनि हामीले अँगाल्नु हुँदैन। यो जुनसुकै धर्मले भन्छ, तपाईँले अरूप्रति रिस नगर्नुहोस्, आफू के छु, कस्तो छु, भोलि मेरो जीवन के हो, मैले के लेखेर आएको छु यो संसारमा म बाँचुन्जेल भनेर लेखिएको हुन्छ अरे। यी लेखिएको कुराहरूलाई हामीले मनन गरेर रिस रागलाई हामीले एकातिर थन्क्याएर जसरी यो दियो कलशहरू बत्तीहरू बलेर उज्यालो गरेको छ, जब सूर्य चन्द्रमा धरती हावा पानी आगोले हामीलाई जसरी न्याय दिएको छ, त्यसै गरेर हाम्रो मानव जगतमा यो न्यायपूर्ण समानता कतै पनि खलबल लिन नसकोस् भनेर चाहिँ हाम्रो धर्मले भन्छ। त्यसै कारणले गर्दा यी कुराहरू मैले अलिक बेसी नै बोलेको भए तापनि तपाईँहरूसँग मैले यस्तो कुरा राखेँ।
र अब आजको कार्यक्रमको अन्तिम अवस्था आएको छ। यो कार्यक्रमको आज अध्यक्षता ग्रहण गर्नुहुने मुहेगुम अंशिमाङ लिङदेन आत्मानन्द सेइङ र मुहेगुम अंशिमाङ सामा पवित्र हाङमा लिङदेनज्यूको निजी गुरु आश्रम लारुम्बा 5 माङ्सेबुङका प्रवक्ता श्री दिल्लीराम चामलिङज्यूलाई आफ्नोहरू भनाइहरू राख्दै यो कार्यक्रमको अन्त्य गरिदिनु हुनको लागि र माग सेवा पनि त्यसको साथसाथै र यो कार्यक्रम सम्पन्न भइसकेपछि यहाँ हामीहरूको जलपानको व्यवस्था छ, यसमा पनि तपाईँ सम्पूर्ण सरिक भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै म आज मैले जानेर नजानेर यहाँ तपाईँसँग आफ्नो कुराहरू राखेँ। म किराँत माङ सेसे हाङसा माङहिम ललितपुर लोभुको अध्यक्ष म ज्ञानबहादुर इजम पनि तपाईँहरूबाट यसै बिदा भएको छु। धन्यवाद। र गुरु प्रवक्ताज्यूलाई आफ्नो भनाइहरू राखिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु।
पवित्र हाङमाजीहरूको पाउचरण कमलमा श्रद्धासुमन सेवा चढाउँदछु। म विशेष गरेर वर्तमान गुरु आत्मानन्द लिङदेन ज्यू र गुरुमाता पवित्र हाङमाज्यूहरूको एउटा निजी प्रवक्ताको नाताले अनि म पनि के अरे कस्तो भने म पनि भूतपूर्व एउटा भूपू सैनिक चाहिँ के अरे बोइस कम्पनीको परेँ, भूपू सैनिक पो मिल्यो कि मिलेन, तर नम्बर चाहिँ मेरो 21150602 दिल्लीराम राई भन्ने चाहिँ म बोइसमा भर्ती भएको। तर अरू भूपू सैनिकहरूको छेउमा म चाहिँ अलिक शिशु क्लासमा परेछु। र म चाहिँ यो चाहिँ कस्तो लाग्यो भनेर भन्दाखेरिमा म चाहिँ अलिकति गुरु आश्रममा 51 वर्ष गुरुकुलमा बसेको, 51 वर्षमा अहिले म लाग्दैछु। अनि मैले जति पनि उपलब्धिहरू अथवा मान्छे धर्मको परिभाषा चाहिँ के रहेछ भनेर भन्दाखेरिमा मान्छेको जीवन चाहिँ कसरी मान्छेको उचाइमा पुर्याउन सकिन्छ, मान्छेको चेतना ज्ञान विवेक बुद्धिमा पुर्याउन सकिन्छ भन्ने नै धर्मको उद्देश्य चाहिँ लक्ष्य चाहिँ हुँदो रहेछ। र म चाहिँ एक प्रकारले जस्तै अलिकति आफ्नै स्वतन्त्रले बस्ने, आफ्नै स्वतन्त्रले मेरो सानैदेखि मेरो एउटा के अरे अभिव्यक्ति सानैदेखि त्यस्तो खालको आफ्नै ढङ्गले हिँड्ने हिँड्ने आफ्नै ढङ्गले गर्ने अर्थात् कसैको अलिकति भनाइ पनि नसर्ने खालको त्यो सानै मेरो स्वभाव पनि त्यस्तै खालके। र म बोइस कम्पनीमा पनि म त्यति साह्रो के अरे मेरो अस्तादहरूसँग मेरो कमान्डरहरूसँग त्यति मेल खान सकिनँ अनि म नाम काटेर पनि आइगएँ। र मैले यो आज खास उद्देश्य लक्ष्य चाहिँ के हो भनेर भन्दाखेरिमा मैले अध्ययन गरेँ। म अध्ययनको क्रममा के विचार गरेँ भन्दाखेरिमा मान्छे हाम्रा भूपू सैनिकहरूले आन्दोलन गरेको धेरै लामो समय भएको मैले पनि हेरेर एक छेउमा हेरेर आउँदैछु। यो भूपू सैनिकहरूले जुन मागपत्र गरेकोमा त्यसमा चाहिँ म हाम्रो पूर्व अध्यक्ष माननीय भन्न चाहन्छु, म हाम्रो के अरे पदमबहादुर गुरुङज्यूलाई चाहिँ म अध्यक्ष पनि होइन, हाम्रा तर्फबाट चाहिँ म माननीय भन्न चाहन्छु। उहाँले भूपू सैनिकको के अरे जुन के अरे उहाँहरूको के अरे माग ऊहरू छ त्यो धेरै कुरामा उहाँले माथिसम्म पुर्याइदिनु भयो। त्यसप्रति हार्दिक हार्दिक कृतज्ञ पनि म सम्झिन चाहन्छु उहाँलाई। अनि यो मैले अध्ययन गर्दाखेरिमा जाँदाखेरिमा हाम्रो भूपू सैनिकहरूलाई चाहिँ एउटा के चाहिँ मैले सन्देश उहाँहरूलाई चढाउनु खोजेको के हो भने एकपल्ट महागुरुलाई साह्रै चिन्ता भयो। अब त्यति बेला त हाम्रो प्राय प्राय जस्तो लिम्बुवानहरू के अरे मास किराँतमा खालि लडाइँ झगडा गर्ने, बजारमा फौजदारी गर्ने, जाँड खाने, लक्पा पर्ने, चिठी लेखालेख गरेर के अरे बजारमा गएर लाक्पा खेल्नुपर्ने, काटाकाट हुनुपर्ने त्यस्तै अवस्था स्थिति थियो। त्यति बेला महागुरु पल्टनबाट आएर यसो हेऱ्यो स्थिति आफ्नो अरू के अरे राष्ट्रहरूको अरू जातिहरू कहाँ विकास भएर पुगिसकेको थियो। तर हाम्रो लिम्बुवानमा हाम्रो के अरे माझ किराँतमा चाहिँ अवस्था स्थिति बिजोग दर्दनाक त्यस्तो खालके दुर्भाग्यपूर्ण अवस्था देखेर महागुरुले यो हाम्रो किराँती हाम्रो दाजुभाइहरू के गरेर यसरी डुबिगयो त भनेर यसो अध्ययन दृष्टि विभागबाट हेर्नुभएछ। अनि हेर्दाखेरिमा त्यहाँ पनि महागुरुले कुनै प्रकारको लक्ष्य आएन। अनि महागुरुले फेरि अनि यसो सोध्नु भएछ, यसरी त्यही दृष्टि विवेक हेर्दा हेर्दै यसरी सोध्नु भएछ। सोद्धाखेरिमा त्यति बेला महागुरुलाई एउटा दृष्टि विवेक चाहिँ आएछ माङले। त्यति बेला चाहिँ के भएको रहेछ भन्दाखेरिमा हाम्रो किराँतीहरू जग्गा जमिनको विषयमा के अरे तपाईँको अनेकौँ त्यो पैसाहरूको लेनदेनको विषयमा अनेकौँ के अरे राजकाजको के अरे यसो झै झगडाहरू काटा मार काट भएर अनि त्यो के अरे कसैलाई गाली श्राप अनि थुक्ने के अरे उ गरेर त्यसरी लडाइँ झगडा भएर चाहिँ त्यो हामीले माथि तागेर नि अभुमङ भन्छौँ परमात्मा ईश्वर अर्थात् हाम्रो युमा थेबाकोमा जुन सिद्धि शक्ति माग्नु पर्ने थियो त्यो बाटो चाहिँ यसरी ठ्याप्पै छेकिएको रहेछ भनौँ न। अनि यसरी छेकिराखेको रहेछ। अनि भरे महागुरु सपनाबाट उठ्नुभयो। उठेपछि हाम्रो किराँतहरू त यसरी पो यिनीहरू डुबेको रहेछ भनेर थाहा भएपछि महागुरुले हाम्रो के अरे हाम्रो मुन्दुमबाट यसरी चाहिँ के अरे गाली सरापभरि भन्ती गरिदिनु, बाटो उघारिदिनु भयो। अनि त्यो गाली श्रापहरू भन्ती गरेपछि अहिलेसम्म त्यो प्रचलन हाम्रो किराँती अब हाम्रो किराँत धर्म लागेको छौँ, जहिले पनि हाम्रो गाली श्रापहरू भन्ती गर्ने चलनहरू अहिलेसम्म नै हामी गर्दै आएको छौँ। अनि त्यसैको सिलसिलामा मैले दुई तिनवटा एउटा चाहिँ बुझेँ, हाम्रो भूपू सैनिकहरू किन चाहिँ हामीले मागपत्रको चाहिँ सरकारले सुनिदिएको छैनन् होला भन्ने चाहिँ मैले चाहिँ एक दुईवटा कुरा चाहिँ मेरो अध्ययनमा चाहिँ के लाग्यो भन्दाखेरि त या महागुरु पनि फर्स्ट 7 जिआरका, अब फर्स्ट 11 जिआरको मान्छे सार्जन हुनुभएको, तर आजको युगको चाहिँ के अरे संसारकै के अरे दर्शनदाता, किराँतीहरूको मात्रै होइन विश्वको दर्शनदाता उहाँको के अरे एउटा उपदेशहरू, उहाँको के अरे उहाँको उपदेशहरू उहाँले गर्नुभएको कामले त्यो उहाँको संसारकै के अरे मार्गदर्शक भएर आउनु भएको छ, त्यो चाहिँ देखिन्छ। अनि मैले यसो विचार गरेँ, महागुरु पनि एउटा भूपू सैनिक भएको कारणले बा उहाँको सेवा, उहाँलाई सेवा नगरिकन, उहाँको सम्मानहरू नगरिकन बा हामी सफल होइँदैन कि भन्ने एउटा कुरा। अर्को कुरा हामीलाई चाहिँ के लाग्छ भन्दाखेरिमा यो हाम्रो विशेष गरेर हाम्रो मत हाम्रो के अरे जुन जनजातिहरूमा चाहिँ हाम्रो विशेष गरेर यो के अरे ऊ मान्ने चलन, हाम्रो पितृहरूलाई मान्ने चलनहरू छ। जस्तो हाम्रो मरेको मान्छेहरूलाई मान्ने चलनहरू छ, पुज्ने चलनहरू छन्। त्यसो गर्दाखेरिमा हाम्रो ब्रिटिस आर्मीमा हाम्रो पुर्खाहरू धेरै के अरे त्यसरी अभर भएर लडेको छन्, कोही के अरे गोली खाएर मरेका छन्, के के भएर मरेका छन्, अनेकौँ प्रकारले गर्दाखेरिमा बा हाम्रै पितृहरूले पनि हामीलाई बाटो थुनेको छ कि, एउटा त्यो दूसरा विकल्प। अर्को कुरा हामीले बा ईश्वर तागेरानो भुवाङ हाम्रो युमा थेबासँग नै पो हामीले के अरे गुरुबाट अर्जी नचढाइकन यो ब्रिटिसहरूको समान पेन्सन पाउन सक्दैनौँ कि, अर्थात् हाम्रो समान पेन्सन मात्रै होइन, हामीहरू त्यो देशमा गएर हामी पनि प्रधानमन्त्री हुने अथवा chief of the general हुनुपर्ने, हाम्रो स्थानहरूमा त्यो प्रकारको सिद्धि शक्ति माग्नुपर्ने। अहिले हाम्रो महागुरुले जसलाई मैले यहाँ जोड्नु सहे, एकछिन हाम्रो लाउते आदङबा एकछिन यो मञ्चमा आइदिनु, उहाँको शुभ नाम दिल्लेश्वर लाउती हुनुहुन्छ। उहाँ पदम सुन्दर लाउती भन्ने त प्राय प्राय सबैले सुन्नु भएको होला। अब महागुरुको टाइममा तपाईँको शेरबहादुर सुब्बासँग महागुरुको दिनमा एकपल्ट चिठी लेखारहेको हुन्थ्यो। महागुरुले खानुपर्ने चामल स्वयं पनि शेरबहादुर सुब्बाले जहिले नि तहिले महागुरुको लागि अलग्गै चामलहरू किनेर पठाउनुहुन्थ्यो।
विभिन्न राजकाजको मुद्दाहरू आइलाग्थ्यो। त्यति बेला हाम्रो उहाँ लाउती सर हुनुहुन्छ शेरबहादुर सुब्बा, त्यति बेला ठुलो अमाली पाँच थरको कहलिएको सुब्बा, त्यति बेला महागुरुको ठुलो सेवा गर्नुभएको थियो। अनि आज हाम्रो उहाँ के अरे हाम्रो दलबहादुर चेम्जोङको छोरा जेठाहरू उहाँले बोलाइयो तर आउनु भएन। उहाँको बुबा दलबहादुर चेम्जोङ उहाँले भनिबस्थ्यो के अरे एउटा कुरामा चाहिँ के रहेछ भन्दाखेरिमा हाम्रो महागुरु र शेरबहादुर सुब्बाको त्यसरी दिनमा चिठी लेखालेख हुन्थ्यो, त्यसरी भेटाभेट हुन्थ्यो। महागुरुको साह्रै ठुलो भक्ति गर्नुभएको उहाँको पुर्खाहरूले शेरबहादुर सुब्बा यासोकका। अनि महागुरुले पछि जाँदाखेरिमा के भने भन्दाखेरि शेरबहादुर तेरो पछि तेरो कुलमा एउटा तेरो मिङसो ताङसो अथवा तेरो नाम सुबास थाम्ने एकजना चाहिँ तेरो सन्तानमा आउँछ है भन्ने खालके महागुरुले शेरबहादुर सुब्बालाई उसको ढाडमा यसरी थपथपायो। अनि त्यही सिद्धि शक्तिले गर्दाखेरिमा पञ्चायतकालमा पदम सुन्दर लाउतीले त्यति बेला प्रधानमन्त्री सूर्य थापालाई पनि हल्लाउँथ्यो त्यति बेला। त्यति शक्तिशाली माङको आशीर्वाद हुँदो रहेछ। अनि त्यही टाइममा तपाईँको माथि हर्कजङ सुब्बा भन्छ, माथि तपाईँको ताप्लेजुङ हाम्रो उपाध्यक्षजी, हाम्रो के अरे उपाध्यक्षजीको मासतिर ताप्लेजुङतिर नै पर्छ, हर्कजङ भन्ने महादेन सुब्बा, उनीहरूले नै महागुरुको सेवा भक्त तपस्या गरेको पछि उनीहरूको नातिमा तपाईँको विष्णु महादेनले त्यो के अरे ताप्लेजुङ थर्कामान गरेको थियो। अनि तपाईँको महागुरुको सेवा गर्ने तेह्रथुमका काजीमान सुब्बा, उसले पनि सेवा गरेको, उसको छोरा नाति पनातिमा कोही मन्त्री भएको बडा हाकिमहरू भएको छ, त्यो प्रमाण छ। अनि त्यो गुरुले त्यति बेला त कम्ती मान्छे कम्ती मावा हावा सिद्धि शक्ति, अघि हाम्रो क्याप्टेन शाहले भनेको छ त्यति बेला त मान्छे कम्ती कम्ती थियो, ठुलै के अरे अलिकति ठुल्ठुलो मान्छेहरूलाई यसो दिइराख्यो, त्यति बेला जानुभयो। तर अहिले गुरुको टाइममा त त्योभन्दा धेरै मान्छेलाई के अरे अहिले हाम्रो मावा हावा सिद्धि शक्ति दिइराख्नु भएको छ। अनि के छ भन्दाखेरिमा अहिले तपाईँको हाम्रो बेलायतको हाम्रो के अरे बेलायतको गोर्खा जुन सङ्गठनहरू छन् त्यो सङ्गठनलाई म के भन्छु भन्दाखेरिमा हुन्छ बस्तान, हाम्रो गुरुज्यूले अब बेलायतको सैनिकहरूलाई तपाईँको के अरे यो अहिले लडाइँ भएको के अरे ऊ होइन युक्रेनमा पठाउन आँट्नु भएको छ, सायद बा जानु पनि अवस्था पर्छ। त्यति बेला अङ्गरक्षक, अघि हाम्रो क्याप्टेन शाहले भन्दा त्यो अङ्गरक्षकहरू हामीले किनिराख्नुपर्छ। त्यो अङ्गरक्षकले त्यति बेला जस्तो महागुरुको टाइममा महागुरुको त्यति बेला बर्माको लडाइँ हुँदै थियो, बर्माको लडाइँमा त्यत्रो तोपको त्यत्रो गोलीहरू महागुरुले युमालाई पुकार्दाखेरिमा युमा त्यो लडाइँको बिचमा तपाईँको त्यो सबै गोला बारुदहरू सबै महागुरुको युमा माङको के अरे एउटा लिम्बुनी थुम्से बाको त्यो सबै गोला बारुद त्यहीँनिर के अरे पसेको देख्नु भएको छ। अनि अहिले हाम्रो गुरुमा पनि त्यो क्षमता छ कि मान्छेलाई के अरे अब हाम्रो तपाईँको यो माओवादीको जनयुद्धको कालमा हाम्रो सही सेनाका साथीहरू बटालियनहरू अनि हाम्रो के अरे त्यहाँको सशस्त्र प्रहरीहरू जहिले तहिले गुरु आश्रममा आएर गुरुसँग आशीर्वाद छ के अरे फुकी माग्थे। तर त्यति बेला माओवादीले यसरी गुरुले के अरे फुकेको अक्षताहरू फुकेको के अरे उहाँहरूलाई त्यो त्यति बेला चाहिँ हाम्रो सशस्त्रको कोही मान्छे मरेको भन्ने सुनिएन। त्यत्रो सेनाहरू बटालियनको सेनाहरू आएर आशीर्वाद मागेको छ, त्यो हामीले आँखैले देखेको छौँ। त्यसले गर्दा हाम्रो अहिलेको वर्तमान गुरु भनेको यो मान्छेले सानोतिनो यसो के अरे झारफुक मात्रै होइन, अहिले हाम्रो गुरुले यो विश्वयुद्धलाई पनि थाम्नु सक्ने क्षमता छ, तर हामीले अलिकति चिन्नु सकेका छैनौँ।
यो विश्वयुद्धलाई गुरुले एउटा भनेको छ, म एउटा यो संसारलाई के अरे एउटा दिशाबोध गर्न आएको छु है भनेर उहाँले उद्घोष गर्नुभएको छ। तर त्यही हो, हामीले अलिकति चिन्न सकेका छौँ न। नभए युक्रेन र रसियाको लडाइँलाई शान्ति गर्नु भनेर अथोरिटिक रूपमा सरकारहरू अथवा हाम्रो भूपू सैनिक सङ्गठनहरूकोबाट पहलहरू गर्नु सक्यो भने त्यो पनि हुनसक्छ, शान्ति गर्नु सक्नुहुन्छ। त्यो हाम्रो गुरुमा त्यति क्षमता छ, संसारलाई नै शान्ति गर्ने क्षमता छ। त्यसै कारण विश्व शान्ति मानव एकता भन्ने नारा नै हाम्रो त्यसरी अहिले भइराखेको छ। त्यसले गर्दा हाम्रो गुरुलाई विशेष भूपू सैनिकको माध्यम तपाईँहरूले के अरे आफ्नो सुरक्षाको लागि भोलि के हो कसो, अस्ति गुरुले बारम्बार यहाँ एउटा भविष्यवाणी गर्नुभएको छ। अन्न धनको सह पनि मागले दिइराखेका छन्, धन सम्पत्तिको सह पनि मागले दिइराखेका छन्, तर मान्छेको सह मैले अनेक माग्दा पनि दिइराखेका छैन है भनेर भन्नुभएको छ। सायद यो संसारमा धेरै मान्छे मर्नुपर्ने छ, बहुत मान्छे मर्नुपर्ने, संसारको मान्छेको सह चाहिँ दिएको छैन भनेर हाम्रो वर्तमान गुरुले भनिराख्नु भएको छ। त्यो पछि हामी हाम्रो साथीहरू, हाम्रो बेलायतको हाम्रो के अरे बेलायतको हाम्रो के अरे जुन भूपू सैनिकहरू, हाम्रो के अरे हाम्रो सङ्गठनका हाम्रो सबै हाम्रो अन्य सैनिकहरू छन्, त्योले के सोच्नु पर्यो भन्दाखेरिमा यो एउटा खेला चाहिँ हो भन्ने कुरा चाहिँ नसोचेर अलिकति कता त कहिले त गम्भीर प्रकारले पनि यस्तो अहिलेको अवस्थामा यस्तो के अरे डढेलो लागेको अवस्थामा मान्छेको मानसिकता कता कहाँ पुगिगएको छन्, तरै पनि एक सेकेन्डसम्म यो के हो कसो हो नि, कता बाबा के पो होला नि भन्ने चाहिँ सबैको सोच चाहिँ हाम्रो बेलायतदेखि लिएर हाम्रो भारतका सबै अब सेनाहरू पनि सोच्नुपर्छ।
साथै माङ्गेना औँसी माङ्गेना समितिको केन्द्रीय सदस्य तर्फबाट हजुरहरूलाई हार्दिक हार्दिक स्वागत गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु र अन्तिममा फेरि स्वागत गर्दै बिदा हुन चाहन्छु। आसेवारो, आसेवारो, आसेवारो।
किनभने हाम्रो अघि हाम्रो क्याप्टेन साहबले भन्नुभयो अहिले के अरे इन्डियाको प्रधानमन्त्री मोदीले गर्दा अग्निपथको योजनामा हाम्रो के अरे अहिले धेरै गोर्खा राइफलहरूका मान्छेहरू हाम्रो नेपालबाट बन्नु भएको छ। त्यसले गर्दाखेरिमा म के लाग्छ भन्दा यो इन्डियन आर्मीका जुन हाम्रो अफिसर सङ्गठनहरूले पनि गुरुसँग माग गरेर त्यो भर्ती खुलाउने अग्निपथलाई होइन भर्ती खुलाउने बाटो र मागसँग सिद्धि शक्ति माग्नुपर्छ भनेर चाहिँ हाम्रो अब क्याप्टेन सरले म त्यहाँ चाहिँ तपाईँहरूको सङ्गठनमा त्यो पनि तपाईँहरूले त्यो सन्देश पनि लानुलाई म आग्रह गर्दछु। अनि एउटा कुरा चाहिँ के भन्दाखेरिमा म भूपू सैनिक मलाई पनि इङ्ल्यान्डतिर जाने आधार चाहिँ रहेछ। मैले एक झोक हिजो अस्ति मैले सोचेँ म पनि इङ्ल्यान्डमा जानु पर्यो, एक दुई पैसा कमाउनु पो पर्यो, यहाँ साह्रै दुःख पर्यो भनेर मैले त सोचेँ। तर मैले चाहिँ एउटा के लाग्यो भन्दाखेरिमा इङ्ल्यान्डमा गएर त म जस्तो सामान्य बोइसको कुरा त त्यहाँ कहाँ हराउँछ हराउँछ, कहाँ विलिन हुन्छ हुन्छ त्यो सकिँदैन जस्तो लाग्यो। अनि मैले सोचेँ म गुरु गुरुआमाकै न्यानो काखबाट नै हाम्रो भूपू सैनिकहरूलाई यो सन्देश चाहिँ यहाँबाट यो सन्देश चाहिँ उहाँहरूलाई के अरे दिनु पर्यो भनेर मैले यो कार्यक्रम आयोजना गरेको छु। अनि मलाई के लाग्छ भनेर भन्दाखेरिमा हाम्रो भूपू सैनिकहरू पहिला त्यति बेला त 2045 साल दोस्रा लडाइँमा फर्स्ट लडाइँमा ब्रिटिसहरूको साह्रै ठुलो चकचक थियो। त्यति बेला ब्रिटिसहरूले कोही कोही देशलाई धम्की दिँदाखेरि के भन्थ्यो अरे नि, तँलाई के अरे साह्रै न्यु नखोज मेरो बुलडगलाई छोडिदिन्छु भन्थ्यो अरे कि। त्यो बुलडग भने चाहिँ हाम्रो गोर्खा रेजिमेन्टहरूले चाहिँ उनले बुलडग भन्थ्यो अरे के त्यति बेला। अनि कोही कोही देशलाई धम्की दिनु पऱ्यो भने मेरो बुलडगलाई छोडिदिन्छु भनेर भनेर धम्की दिन्थ्यो अरे कि। अनि त्यसले गर्दाखेरिमा हामीलाई ब्रिटिसहरूले हुन त हामीलाई अन्याय पनि गरेका छैनन्, धेरै हाम्रो कल्याण पनि गर्नुभएको छ उहाँहरूले। हामी ब्रिटिस आर्मीमा हाम्रो के अरे मान्छेहरू नगएको भए हामी यो देशमा हामी कहाँ गएर सुकुम्बासी भएर कहाँ इन्डियातिर भए हामी शरणार्थी भएर बस्थ्यौँ कि। तर धन्न हाम्रो पुर्खाहरू बहादुरी लडेको कारणले ब्रिटिसले चाल पाए अनि उनले उसको के अरे आर्मीमा भर्ती गर्यो। यहाँनिर भर्तीको कुरा गर्दाखेरि म के भन्न चाहेँ भन्दाखेरि हाम्रो माननीय पदमबहादुर गुरुङज्यूले भन्नुभयो होइन के अरे के ब्रिटिसमा लानु पर्ने भने त यहाँ ठकुरीले लानु पर्ने, ठकुरी जस्तो लड्ने मान्छे को छ र भनेर भन्नुभयो। तर म उहाँको कुरालाई अलिकति उहाँलाई चाहिँ अलिकति के अरे रिसिभ गरिनँ, किनभने ब्रिटिस भनेको कस्तो भन्दा त्यो ठकुरी खालहरू त इन्डियामा त्यत्रो भारतवर्षै ढाकेर बसेको ठकुरीहरू थियो, त्यो उनीहरूले अहिलेसम्म एउटासम्म के अरे भिक्टोरिया क्रस पाएको छैन उहाँहरूले। तर यो नेपालमै 13जनाले हाम्रो मगर गुरुङ राई लिम्बूले 13जना भिक्टोरिया क्रस पाएको छ भनेपछि त्यहाँको के अरे ठकुरी लडाकु जाति होइन। यहाँ त के अरे ठकुरीले हाम्रो जातिहरू अज्ञानताको हाम्रो अज्ञानताको नजायज फाइदा उठाएर हामीलाई त बुलडोजर बनाएर आफ्नै मान्छेलाई तह लगाएर राजसत्ता चाहिँ त्यसरी थामेको छ, त्यो चाहिँ हो। तर बहादुर चाहिँ त्यो चाहिँ भन्नै सकिएन। बहादुर भन्ने त ब्रिटिसले 13-13जना यहाँ हाम्रो नेपालको के अरे भिसीहरू बनाएको छन्। त्यहाँदेखि अहिले के अरे इन्डियामा पनि होला एक दुईजना के अरे भिसी पाउनेहरू। अनि त्यो पनि म हाम्रो माननीय हाम्रो पदमबहादुर गुरुङज्यूलाई म त्यो जाहेर गर्छु। अनि एउटा चाहिँ के छ भनेर भन्दाखेरिमा अर्को कुरा म के लाग्यो भन्दाखेरिमा अहिले ब्रिटिस आर्मीका अब यहाँ यो जति पनि गोर्खा वेलफेयर अफिस गोर्खा वेलफेयरतिर म हेर्छु, त्यहाँनिर अब अरू जातिहरूले सब भरिसकेका छन्। अब ब्रिटिस आर्मीमा पनि अरू जातिले भरिसकेका छन्। तर मलाई के लाग्छ भने यो मुद्दा चाहिँ म उठाउनु पर्छ भनेर भन्छु, किनभने त्यति बेला अरू जातिको खुन पसिना त्यहाँ रगत बगेको छैन, त स्वयं हाम्रो आदिवासी जनजातिहरूको खुन पसिना बगेको छ, त्यो भल बगेका छन्। त्यो जातिको सन्तानले नै के अरे वेलफेयर अफिसरदेखि वेलफेयर डब्लुटिओ त्यो जुन सेन्टरतिर काम पाउनुपर्छ, अरू जातिले होइन। त्यो हाम्रो पितृ सम्पत्ति जस्तो त्यो भूपू सैनिकहरूले के अरे सङ्गठनहरूले उठाउनुपर्छ, मलाई लागेको त्यो चाहिँ हो। किनभने अहिले भर्ती हुन सकेन त अरू जातिहरूले भरिसकेका छन्। अब जो हिजो हाम्रो खुन पुर्खाहरूको खुन बगेर त्यत्रो बगेछ, दुनियाँभर राष्ट्रमा बगेको छ, त्यो जाति चाहिँ अब पछाडि हुँदै आएको छन्। त्यो एउटा भूपू सैनिकले अध्ययन गर्नुपर्नेछ, त्यसको लागि नै कुरा उठाउनु पर्नेछ। अनि म एउटा कुरा लागेको छ, हाम्रो भूपू सैनिकलाई के लाग्छ भन्दाखेरि एकपल्ट तपाईँको यो जर्मन र जर्मनमा अब यो तपाईँको यहुदी जातिहरू त्यो प्यालेस्टाइनीहरू मुसलमानहरूले खेदी पठाएर एउटा युरोपभरि भरिसकेको थियो, जस्तो जर्मनदेखि लिएर फ्रान्सतिर सबै। त जर्मनमा यति साह्रो के अरे जर्मनको अवस्था यति साह्रो बिग्रिगएको थियो अरे भन्दाखेरिमा यहुदीहरूले एक टुक्रा रोटीको लागि आफ्नो त्यो के अरे आफ्नो प्यास मेटाउँथ्यो अरे के अरे जर्मनको केटीहरूलाई आफ्नो के अरे एउटा रोटीको टुक्रामा आफ्नो शरीर बेच्नु पर्थ्यो अरे भन्थ्यो। म अहिले यहाँ यसो विचार गर्छु, हामीले यो देशमा हामीले पनि चिन्तन गर्ने बेला आयो, हाम्रो के अरे लाउरेहरूले हामीले पनि चिन्तन गरेर आएको छ। अब त्यो लागि हामी एक टुक्रा रोटीकै लागि त होला नि हामीले त्यसरी हामी ड्युटी बस्नु परेको छ। त त्यसले गर्दाखेरिमा हामीले यो देशमा हाम्रो लाउरेहरूले पनि हाम्रो परिवारहरूको निम्ति, हाम्रो जातिहरूको निम्ति, परिवारहरूको निम्ति के गर्न सकिन्छ, उनीहरूको उद्धार गर्न के गर्न सकिन्छ त्यो पनि ध्यान दिनुपर्छ कि हाम्रो के अरे हाम्रो सबै लाउरेहरूले किन भनेर भन्छन् भन्दाखेरिमा त्यो के अरे एउटा फिफोम कि के भन्छ नि, त्यो के अरे सिपाहीलाई चाहिँ के भन्छ, सोल्जर भन्दो रहेछ। सोल्जरमा चाहिँ यसले स्ट्रङ अनि अर्डर अनि के अरे इन्टेलिजेन्ट एजुकेसन पनि के के भनेर लाँदो रहेछ कि त्यो के अरे फिफमा। अनि त्यस्तोले गर्दाखेरिमा हामी सबै लाउरेहरूमा अब शिक्षित भइसकेका छौँ, हामी पहिलाको जस्तो छौँ न। हाम्रो लाउरेहरू धेरै अब अहिलेको त धेरै हाई लेभलकै एउटा के अरे चेतना ज्ञानमा उम्रेका छौँ। तर त्यहाँको हाम्रो बेलायतको हाम्रो के अरे लाउरे दाजुभाइले हाम्रो घरको परिवारहरू कस्तो भएर बाँचेका छन्, हाम्रो परिवारहरू के भएर बाँचेका छन्, भन्ने कुरामा हामीले हाम्रो गुरु अहिले वर्तमान गुरुले के भन्नुहुन्छ भन्दाखेरिमा आफ्नो घर आफूले बढाउनुपर्छ, अरूले आएर बढाउँदैन है भनेर भन्नुहुन्छ। आफ्नो परिवारलाई हामीले आफ्नो घर हो, आफ्नो घर आफूले त्यो हेर्नुपर्छ। हाम्रो ब्रिटिस लाउरे हाम्रो दाजुभाइहरूको पनि ठुलो हात छ। अनि मैले एउटा कुरा गरेको, हाम्रो बेलायतको के अरे हाम्रो लाउरे दाजुभाइले एउटा चाहिँ मैले चाहिँ सबभन्दा इङ्ल्यान्डको साँच्चै साह्रै महत्त्व के अरे त्यो के अरे एउटा के एउटा ऊ भन्छ के अरे विश्वविद्यालय के एउटा के पो भन्छ यो त्यसलाई के अरे यो छ अरे, त्यो चाहिँ अक्सफोर्ड विश्वविद्यालय कि के भन्छ, त्यो अक्सफोर्ड विश्वविद्यालय चाहिँ नेपालमा पनि हुनुपर्छ भन्ने अवधारणा चाहिँ सम्पूर्ण लाउरेहरूले त्यो चाहिँ सोच्नुपर्छ कि भन्नेमा चाहिँ त्यो पनि लागेको छ। अनि त्यसले गर्दाखेरिमा म चाहिँ अब के भन्न चाहन्छु भन्दा म ज्यादा चाहिँ सन्देश चाहिँ के छ भने कि हाम्रो किराँत धर्म गुरुज्यूमा संसारलाई शान्ति गर्ने, संसारलाई व्यवस्था गर्ने एउटा दर्शन दाता, आजको भनेको आजको कृष्ण भने पनि, आजको बुद्ध भने पनि, आजको मोहम्मद पैगम्बर भने पनि, के अरे हाम्रो गुरु आत्मानन्द लिङ्गदेनज्यू र गुरुमाता पवित्र हाङमा नै आएको छ है। यो चाहिँ हामीले संसारले चिनिराख्नुपर्छ। त्यसले गर्दाखेरिमा हामीले यसो यो गफडा गरेको यो यस्तै खालको यस्तो त थुप्रै आउँछन् भनेर होइन, तर पनि के अरे घु पुछेको काठ पनि के अरे काम लाग्छ अरे भन्छ। तर म एउटा गुरु प्रवक्ताको नाताले बोल्नु नजाने पनि, जाने पनि नजाने पनि मैले सत्य कुरा चाहिँ यहाँहरूको अगाडि हाम्रो बेलायतदेखि लिएर सम्पूर्ण हाम्रो भारतको लाउरेहरूलाई पनि गुरु गुरुआमालाई चिनौँ र जसरी हिजो भगवान् कृष्णले हिन्दूहरूले चिनेर आज हेर्नुहोस् त अब उहाँहरू भारतको मान्छे यहाँ आएर अब शासन गरिरहेछ भनेपछि यस्तो यस्तो अचम्म हुँदो रहेछ क्या। अनि मैले सुनेको बेलायतमा तपाईँको दुई खालके के अरे धर्म थियो अरे के, धर्म अझै पनि छ होला त्यसमा चाहिँ, एउटा क्याथोलिक र एउटा प्रोटेस्टेन्ट छ भन्छ। त्यो क्याथोलिकहरूले त्यो के अरे प्रोटेस्टेन्टलाई साह्रै दुःख दिन्थ्यो अरे के, अत्यन्तै दुःख दिन्थ्यो अरे। तिनीहरू त्यही दुःख पाएर उनीहरू नाउँमा तरेर अमेरिकन पुग्यो। अब अमेरिकनमा अहिले दुनियाँको संसारको सबभन्दा राष्ट्र शक्तिशाली राष्ट्र भएको छ त्यही प्रोटेस्टेन्टहरू। अब यस्तो हुँदो रहेछ धर्म भनेको। त्यसले गर्दाखेरिमा हाम्रो किराँतीहरूको उद्धार, हाम्रो किराँतीहरूको उत्थान, ठुल्ठुलो मन्त्री हुने, ठुल्ठुलो जनरल हुने, ठुल्ठुलो सम्पत्ति हुने, त्यही महागुरुले व्याख्या गरेको छ। सम्पत्ति कसरी पाउँछ तिमीहरू, महागुरुले भन्नुभएको छ तिमीहरूको धर्म कर्म सुधार भएपछि तिमीहरू सुनको थालमा खाने पुग्छौ है तिमीहरू। अनि संसारको सबभन्दा नारा सहित राम्रो, संसारको सबभन्दा राम्रो रूप रङ पाउन सक्छौ भनेको छ। त्यसले गर्दा हाम्रो महागुरु त संसारको लागि के आउनु भएको छ, त्यसले गर्दा चिनौँ। र अनि हाम्रो भूपो सैनिकहरूले के अरे महागुरुको विषयमा पनि त्यहाँ पनि छलफल गरेर कसरी गुरुकोमा गएर कसरी हामीले हाम्रो मागपत्रहरू, हाम्रो समानता के अरे हाम्रो मागहरू पुरा हुन्छ भन्ने कुरामा नि त्यहाँ पनि कमिटी गठन गरेर के अरे गुरु आश्रममा सम्पर्क गर्नुहोला। अब सम्पर्क गर्ने त अब हामी पनि छौँ, त्यहाँ हाम्रो साथीभाइहरू बसेको छ, हाम्रो तिल लाउती विशेष गरेर त्यहाँनिर बस्नु भएको छ, त्यहाँनिर विशेष सम्पर्कको लागि। अनि त्यही कुराहरू विशेष है ल त लाइभ हेर्ने साथीहरूले पनि त्यो कुरा चाहिँ एकछिन भए पनि तपाईँले एकछिन मनलाई यो के होला भन्ने कुरा, यो गुरु गुरुआमा आउनु भएको नै घटना हो के, तर यो ठुलो घटना हो। तर यो ठुलो घटनाले सबैलाई कल्याण हुने घटना छ आएको छ है। यो चाहिँ सबैको हित हुने कल्याण हुने घटना चाहिँ आएको छ। यसले गर्दाखेरिमा हामीले गुरुहरूलाई चिनेर मावा थाप्नु होला। किन भन्दा मैले एउटा विराटनगर जाँदाखेरिमा आजभन्दा 15 वर्ष 16 वर्ष पहिला एउटा हेरेँ, एउटा छेत्री कि बाहुन केटाको एउटा यस्तो सर्ट लगाएको रहेछ कि त्यो सर्टमा पछाडिपट्टि फर्केर बसेको रहेछ।
त्यहाँनिर के लेखेको थियो भनेर भन्दाखेरि म पनि त्यसै छेउमा बसेँ। The story people life is very painful life, so that you take to painful for history भनेर भनेको छ। हामी त्यति ठुलो हिस्टोरी बनाउन त सक्दैनौँ, तर हिस्टोरीवाला पुरुष जुन हाम्रो अहिले गुरुग्राममा आएको छ उनीहरूलाई पछ्याउँ भने हामी सबै तर्छौँ, हामी सबै हाम्रो कल्याण हुन्छ, नेपालको कल्याण हुन्छ, सबै जातिको। अब यो चाहिँ आशै नगर्दा हुन्छ। नेपालमा नेपाल सरकारले अर्को व्यवस्था गरेर कुनैले व्यवस्था हुन्छ होला भने चाहिँ नचिताए पनि यो पालो हो। अब सकियो यो। हिजो राजाको पालो, हिजो 1831 को तपाईँको सन्धिले पनि उसलाई के अरे त्यो सन्धिले पनि उसलाई खाएर आयो। अनि गोरखनाथले दिएको शक्ति पनि त्यही 11 पुस्ता भनेर दिएको उसको पनि त्यही टुङ्ग्यो। अब यो चाहिँ अब जे भने पनि किराँतकै पालो चाहिँ आएको छ पालोमा, तर यसो भयो नमातिनु नपातिनु नआतिनु भनेको छ। त्यसले गर्दाखेरि हामीले नआतिकन नमातिकन हाम्रो गुरु सेवा भक्तमा हिजो यो हाम्रो लाउती सर छ, उहाँ कुरुम्बाको छ। हिजो गुरु सानोमा हुँदाखेरि लाउतीहरूले आफ्नो हल गोरु चुन्द्री मुन्द्री बेचेर गुरु आश्रम थामेर आएको छ। अहिले गुरु आश्रमको अवस्था कस्तो छ, उहाँहरूले सबैभन्दा लगानी भनेको हाम्रो यहाँ हाम्रो लाउती सरकै छ अहिलेसम्ममा चाहिँ। त्यसले गर्दाखेरिमा हामी भक्त भनेको मर्दैनौँ। एउटा के भन्छ नि हाम्रो याक्थुङ भाषाले, सापयोगले लिङ्गयोग, लिङ्गयोगले कुयोग भन्छ। हिजो हाम्रो बाजे बोजूहरूको धर्म कर्मले हामी यहाँसम्म आइपुगेका छौँ। हाम्रो त प्रमाण छ, यो हाम्रो लाउती सर प्रमाण छ। हिजो के अरे परमेश्वर लाउतीले यो नेपाल थर्काएको थियो। त्यसले गर्दाखेरिमा यो हाम्रो सेवा भक्ति गर्ने साधु सन्तले नै संसारमा गर्छ भने साधु सन्तले नै गर्छ है, यो चाहिँ फरक पर्दैन। यहाँ नेपाल एकैचोटि आएको होइन, यहाँ त त्यही भारतबाट पहिला साधु सन्त नै यहाँ भित्र आएको थियो, पशुपतिमा ध्यान गर्न आएको थियो, उनीहरूले नै यहाँ आउने बाटो खोलेको हुन्, त्यसै एकैचोटि आएको पनि होइन। नेपालमा आउने पहिला साधु सन्तले भनेको संसारको ज्ञान बुद्धि बोकेको हुन्छ, उसको पछि लाग्नुपर्छ, हाम्रो गुरुआमाको पछि लाग्नुपर्छ, उसैले हामीलाई तारिन्छ, उसलाई फलो गरियो भने हामी पनि तारिन्छौँ। त्यसले गर्दाखेरिमा जहाँसम्म मलाई लागेको छ हाम्रो बेलायत सरकार मात्रै होइन, हाम्रा भारतका भूपू सैनिकहरूले पनि हाम्रो कल्याण कसरी हुन्छ त्यो चाहिँ हामीले सबै सङ्गठनले सल्लाह गर्ने भयो। अनि एउटा कुरा अब मलाई यहाँ चाहिँ हाम्रो बेलायत सरकारहरू भारत सरकारको संयुक्त मिल्यो भने चाहिँ समय म एउटा के चाहिँ महागुरुको जन्म जयन्ती चाहिँ संयुक्त रूपमा मनाउँ र हाम्रो भरसके मिल्यो भने चाहिँ बेलायतको अर्थात् बालवाला भए पनि न के अरे बाला नभए पनि त्यहाँको चिफ आर्मी स्टाफलाई बोलाएर एकपल्ट चाहिँ हाम्रो महागुरुको जन्म जयन्ती मनाउने विषयमा चाहिँ के अरे एउटा सरसल्लाह पनि गरौँ भन्ने मेरो एउटा आफ्नो कुरा हो। तर यो पुग्नु नपुग्नु त के हुँदै जाला। अर्को कुरा, धरान भनेको हाम्रो राजधानी हो, किराँतीहरूको राजधानी हो। त्यो किराँतीहरूको राजधानीमा महागुरुको शालिग निर्माण गरिँदैछ। त्यहाँ चाहिँ हाम्रो बेलायत सरकारको अथवा हुन त राजधानी त हाम्रो लिम्बुराईकै हो त्यो राजधानी, तर हाम्रो सबैले त्यहाँ चाहिँ यसो के अरे आफ्नो वालामा भन्छ सबैको महागुरुको शालिग निर्माणमा चाहिँ बेलायतको सबभन्दा अब धनी त अब जहाँ यसो भनिन्छ, एउटा नेपाली उखानमा छ, जहाँ आगो बाल्छ त्यहीँ त तापिन्छ अरे भन्छ। अब अहिले देखिएको त अब बेलायतकै हाम्रो दाजुभाइहरू, हाम्रो लाउरे, हाम्रो के अरे अफिसरहरू, हाम्रो सबै उहरू हुनुहुन्छ। तपाईँले के अरे धरानलाई चाहिँ हाम्रो राजधानीको महागुरुको शालिग निर्माण स्थापनाको लागि यहाँहरूले ठुलो योगदान गर्नु म यहाँलाई निवेदन गर्छु। अर्को कुरा, हाम्रो हिजो त्यहाँनिरका हाम्रो पुर्खाहरू पनि लडाइँ मरेका छन्, महागुरुको शालिग राख्यो भने उनीहरू पनि मुक्ति हुन्छन् है। त्यस सम्बन्धमा त्यता पनि जोड गर्नुपर्छ। र यो कार्यक्रम एउटा सानो छोटो मा कार्यक्रम गरियो, तर अब हामीमा धेरै कुराको प्राविधिक कुराहरूमा हामीमा धेरै कमजोरी छन्, जस्तो हाम्रो आर्थिक स्थितिले गर्दा पनि धेरै उ गर्न सकिँदैन। जस्तो योमा हाम्रो किराँत धर्म साहित्य उत्थान सङ्घको अध्यक्ष भए हाम्रो माङ्गेनाको अध्यक्षजीहरूलाई उ गराउनु पर्ने थियो, तर यहाँनिर अब सानो कार्यक्रममा एउटा सठिक रूपमा एउटा तपाईँलाई इङ्घोङ पाङ्घोङ बेलायतकोहरूलाई एउटा सूचना, एउटा के अरे विचारहरू यहाँहरूको अगाडि राख्न पाएँ र भयो भने त्यहाँको सङ्गठनहरूसँग भयो भने हामी बिचमा सरसल्लाहहरू हाम्रो विचार विमर्श गर्दै जाउँ। अनि आजको यो जुन कार्यक्रम छ, विशेष गरेर हाम्रा यो कार्यक्रम सम्पन्न गर्नु हाम्रो के अरे विशेष गरेर हाम्रो किराँत धर्म साहित्य उत्थान सङ्घको के अरे केन्द्रीय सदस्य तेजबहादुर याङखोङज्यू र हाम्रो किराँत धर्म साहित्यको उत्थान सङ्घको उपाध्यक्ष हाम्रो विमलाज्यू र हाम्रो के अरे यहाँनिर हाम्रो वरिष्ठ हाम्रो सहयोगी गुरु आश्रमको एउटा स्तम्भ भनौँ न, उहाँ त एउटा उहाँकोबाट पनि सहयोग गर्नु, यो कार्यक्रमलाई सम्पन्न गर्नलाई उहाँले ठुलो सहयोग दिनुभयो। यसप्रति उहाँलाई कृतज्ञ सम्झिँदै आजको यो जुन छोटो सानो बैठकलाई यहीँ सम्पन्न भएको जानकारी गर्दै मेरो दुई शब्दलाई यहीँ टुङ्गाउँछु। समग्र बेलायतवासी र सम्पूर्ण भारतवासीको लाउरेहरूलाई सम्पूर्णलाई मेरो आशीर्वाद हो।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।